दर्शक नमस्कार। सम्पूर्ण साहित्य अनुरागी मित्रहरूमा नेपाली साहित्य संसारको तर्फबाट म रमेश भट्राई उपस्थित भइसकेको छु आज यहाँहरूको माझमा। नेपाली साहित्य संसारले आज फरक विशेष कार्यक्रम लिएर आएको छ तपाईँहरूको माझमा। आज तपाईँहरूको साथमा हामीहरूले 110औं महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्ती मनाउँदैछौँ र यस जन्म जयन्तीको अवसरमा हामीले औपचारिक कार्यक्रम राखेका छौँ र यसै जन्म जयन्तीलाई लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्तीलाई आधार मानेर, विषयवस्तु मानेर कविता प्रतियोगिताहरू गद्य र पद्य दुवै कविताहरू हामीले यहाँहरूको माझमा राखेका थियौँ र यस कार्यक्रमलाई हामीले आज गद्य कविताको नतिजा प्रकाशित गर्नेछौँ। पद्य कविताको लागि भने हामीले केही समय पर सारेका छौँ। आइपुगेका कविताहरू र कतिपय कविताहरू मेलमा प्रष्ट नभएको र हुनाले गर्दा हामीले सम्पर्कमा गर्न केही समय ढिला भएको हुनाले उहाँहरूसँग हामीले पुनः तपाईँहरूको माझमा राख्नेछौँ त्यसलाई। र अन्य सहभागी साथीहरूले पनि त्यस समयसम्म आफ्ना कविताहरू पुनः पठाउन सक्नुहुनेछ। नेपाली साहित्य संसारले लक्ष्मी जयन्तीको अवसरमा लक्ष्मी जयन्तीको विशेष कार्यक्रम यसै प्रत्यक्ष प्रसारण कार्यक्रम मार्फत गर्दैछौँ। साथै नेपाली साहित्य संसारले आयोजना गरेको पद्य गद्य कविता मध्ये आज गद्य कविताको नतिजा भने प्रकाशित गर्नेछौँ। पद्य कविताको नतिजा भने हामी एक महिनापछि निकाल्ने आयोजकले निर्णय गरेको छ। सम्पूर्ण साहित्यकार मित्रहरूमा दीपावलीको शुभकामना अर्पण गर्दछौँ। प्रतियोगितामा समावेश कविताहरू निकै मार्मिक र सान्दर्भिक योग्य पनि थिए, तर आयोजकले अन्तिम चारलाई मात्रै पुरस्कृत गर्न भएकोले अरू उत्कृष्ट चारमा पर्न नसक्नुभएका कविका कविताहरू अझै निखार आओस्। साथै विजयी कविता र कवि कवयित्रीलाई बधाई पनि दिन चाहन्छु। यसै मार्फत हामीले तपाईहरुको माझमा मैले जानकारी गराइसकेको छु। पद्य कविताको नतिजा हामीले आजको एक महिनापछि प्रकाशित गर्नेछौँ र सूचना हामीले हाम्रै कार्यक्रम हाम्रै यसै पेजमा साहित्यिक पेजमा राख्नेछौँ र अन्य तयारीहरूले पनि हामीलाई पठाउन सक्नुहुनेछ र सहभागी अरूले पनि हुन सक्नुहुनेछ। त्यति समयको सम्मको लागि हामीले पुनः सूचना प्रकाशित गर्नेछौँ। अब भने मैले आजको यस कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। म आजको यस कार्यक्रमको प्रमुख सभापतिज्यूलाई म यहाँ निम्त्याउन चाहन्छु, आसन ग्रहण गराउन चाहन्छु। उहाँको प्रतीक्षामा छु म यति बेला। कोही पनि हुनुहुन्छ भने लिङ्क पठाइदिनु होला उहाँलाई, उहाँले म्यासेज गरिसक्नुहुन्छ र कार्यक्रममा उपस्थित पनि भइसक्नु भएको छ। र म यो जानकारी गराउन चाहन्छु, सृजन अविरलज्यू हुनुहुन्छ, यसै कार्यक्रमका अध्यक्ष हुनुहुन्छ, वरिष्ठ साहित्यकार हुनुहुन्छ र आजको कार्यक्रमको प्रमुख सभापति पनि उहाँ नै हुनुहुन्छ। उहाँलाई आसन ग्रहण गराउनेछु र प्रमुख अतिथिको रूपमा हामीले डाक्टर घनश्याम परिश्रमीज्यूलाई आमन्त्रण गरेका छौँ। विशेष अतिथिको रूपमा कलानिधि दाहाल हुनुहुन्छ। यसै गरी अतिथिमा अन्य मित्रहरू पनि हुनुहुन्छ, उहाँहरू आए लगत्तै मैले उहाँहरूलाई राख्नेछु। र यति बेला भने मैले प्रमुख अतिथिज्यूलाई पनि यस कार्यक्रममा निम्त्याउन चाहन्छु। यदि कोही हुनुहुन्छ कार्यक्रम हेरिरहनु भएको छ भने यस कार्यक्रमको लिङ्क प्रमुख अतिथिज्यूलाई पनि यहाँहरूले पठाइदिन सक्नुहुनेछ र म पनि प्रयास गरिरहेको छु। नेट स्लो भएको हो र भन्दै हुनुहुन्छ उहाँले। र आजका सभापति सृजन अविरलज्यू, यति बेला मैले हजुरलाई यो जानकारी दिन चाहन्छु। भर्खर मात्रै हजुरले कलमा कुरा गरिरहनु भएको थियो, त्यस कल गरिरहेको कललाई पुरा क्लियर गर्नुहोस् मोबाइलबाट र पुनः आउनुहोस्। यति बेला मैले हजुरलाई यहाँबाट जोड्न नसकिरहेको अवस्था देखाइरहेको छ। यस कार्यक्रमबाट तपाईँ बाहिरिएर पुनः आउनुहोस् भन्न चाहन्छु र मैले यो जानकारी गराइरहेको छु उहाँलाई। विशेष अतिथि पनि उपस्थित भइसक्नु भएको छ। प्रमुख अतिथिलाई मैले आमन्त्रण गरिसकेको छु। आशा छ उहाँ पनि उपस्थित भइसक्नुहुनेछ। सृजन अविरलज्यूलाई आजका सभापति हुनुहुन्छ, उहाँलाई मैले जानकारी गराइरहेको छु यस कार्यक्रमबाट बाहिरिएर पुनः प्रवेश गरिदिनु हुनको लागि।
त्यतिन्जेलसम्म मैले यहाँहरूलाई कार्यक्रमको बारेमा जानकारी पनि दिनेछु। आज हामी लक्ष्मी जयन्तीको सङ्घारमा छौँ र 110औँ महाकवि लक्ष्मीप्रसाद देवकोटाको 110औँ जुन जन्म जयन्ती मनाउनको लागि र केही विशेष स्रष्टाहरूले अतिथिहरूले केही बोल्नुहुनेछ। उहाँ आइसक्नु भएको छ। अब भने मैले उहाँलाई कलमा लिनेछु।
रमेश सर नमस्कार।
नमस्कार टक्राउन चाहन्छु। साथै आजको यस कार्यक्रमको सभापतित्व आसन ग्रहण गरिदिनको लागि मैले यहाँलाई विनम्र अनुरोध पनि गर्दछु।
मैले सभापतिको आसन ग्रहण गरेँ रमेश सर, धन्यवाद छ यहाँलाई।
आजको यस कार्यक्रमको बारेमा छोटो मिठो केही कुरा राखिदिन र सहभागी कविहरू, कविताहरू हो र सहभागी मनहरू के कस्ता हुनुहुन्थ्यो र आजको यस 110औँ महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्तीको सङ्घारमा छौँ हामी यति बेला र यसै कार्यक्रम मार्फत नै हामीले आज यहाँ त्यस कार्यक्रमलाई मनाउँदैछौँ र हामीले मङ्सिर 1 गते बृहत रूपमा मनाउँदैछौँ, स्थलगत रूपमै। त्यस कुराको जानकारी पनि हामीले दिनेछौँ। यति बेला भने आजको यस कार्यक्रमको बारेमा थोरै जानकारी राखिदिनु हुन मैले यहाँलाई अनुरोध गर्दछु।
धन्यवाद छ रमेश सर। म अहिले नेपालको चितवनमा छु र यहाँबाट कार्यक्रम हेरिरहेको छु। केही जुझारु युवाहरू जो संसारभरि छरिएर रहनु भएको छ, यहाँहरू जस्तै मनमा एक खालको हुटहुटी बोकेर नेपाली भाषा साहित्यलाई केही गरौँ र केही गर्नुपर्छ, आफ्नो बचेको समय संसारका विभिन्न कुनामा रहेर जे जति गरिएको छ ती आफ्ना बाध्यता व्यवस्थाका कुराहरू एक ठाउँमा छन् र केही गर्न जरुरी छ नेपाली भाषा साहित्यका लागि भनेर तपाईँ जस्ता युवाहरू संसारभरि नै छरिएर जुन एउटा माहौलको सिर्जना गर्नुभएको छ र सबैभन्दा खुसी त म यस अर्थमा छु, नेपाल च्याप्टरबाट मलाई अध्यक्षको रूपमा यहाँहरूले सर्वसम्मत रूपमा चुन्नुभयो। भर्खरै मात्रै पुनर्गठित कार्य समितिको अध्यक्ष हुन पाउनु अत्यन्तै गौरवको विषय हो र मैले यो अध्यक्षता जुन ग्रहण गरिरहेको छु र यो अवधिमा केही नयाँ कुरा गर्न सकौँ म यो अपेक्षा गर्छु र यो कार्य समितिभित्रका सबै साथीहरू जो समूहमा रहनु भएको छ, हामी कार्य समितिको बैठक बसिरहेका छौँ समय समयमा र साथीहरूको धारणा सुन्दै गर्दा अझ म दौडनु पर्ने अवस्था रहेछ। साथीहरू त अझ जुझारु भएर अगाडि बढिरहनु भएको रहेछ। त्यसरी पर पर रहेर पनि साथीहरू यति व्यग्र नेपाली साहित्यको उत्थानका लागि, नेपाली भाषा साहित्यको समृद्धिका लागि यसरी जुटिरहनु भएको देख्दा म अत्यन्तै हर्षित छु, पुलकित छु यस समयमा र सबैप्रति आभार प्रकट गर्न चाहन्छु। जसले अहिले संसारभरि बसेर लाखौँ लाखले यो हेरिरहनु भएको छ र सबैभन्दा पहिले त 110औँ महाकवि लक्ष्मीप्रसाद देवकोटा जयन्तीको सन्दर्भ पारेर यसरी सम्भवतः पहिलो पटक यो जुन एउटा बृहत कविता प्रतियोगिताको आयोजना गरियो, त्यसलाई पनि गद्य कविता प्रतियोगिता र पद्य कविता प्रतियोगिताका रूपमा दुई चरणमा दुईवटा कवितालाई फरक फरक रूपबाट राखेर हामीले आयोजना गऱ्यौँ र त्यो आयोजनाकै सन्दर्भमा सिलसिलामा अहिले हामी जुटिरहेका छौँ। र म यसै सन्दर्भमा जुन अध्यक्षता ग्रहण गरिरहेको छु, प्रमुख अतिथि हुनुहुन्छ एकातिर, अर्कोतिर निर्णायक ज्यूको धारणा पनि आउनेछ। र सबैभन्दा पहिले त म सबैसँग यो समयमा सदाशयताको अपेक्षा गर्छु, उहाँहरूको माया सद्भावको अपेक्षा गर्छु। नेपाली साहित्य संसारलाई आगामी दिनमा कसरी अगाडि लैजान सक्छौँ नयाँ ढङ्गबाट। सबैले आफ्ना संस्थाहरूलाई अगाडि बढाइरहनु भएको छ, विभिन्न संस्थामा विभिन्न साथीहरू सम्बद्ध हुनुहुन्छ। सबैको ध्येय भनेको नेपाली साहित्यको समृद्धिमै हो। सबैको ध्येय भनेको नेपाली साहित्यलाई कसरी अभिवृद्धि गर्ने, कसरी नयाँ ढङ्गबाट नेपाली भाषा साहित्यलाई संसारभरि पुर्याउने भन्ने नै हो सबैको धारणा। त्यसमा पनि नेपाली साहित्य संसारले नयाँ ढङ्गबाट कसरी आफूलाई लैजान सक्छ, हामी पृथक अभियानमा छौँ। हाम्रो यो अभियानमा जो जसले साथ दिनुभएको छ सबैप्रति हामी आभारी छौँ र यो समयमा सबैभन्दा बढी आभारी त म यति बेला जसले आफ्ना कविता पेश गर्नुभयो, कविता पठाउनु भयो र हाम्रो यो कार्यक्रमलाई सफलीभूत बनाउनका लागि लाग्नुभयो, उहाँहरूप्रति म यो समयमा नमन टक्र्याउन चाहन्छु। रमेश भट्राई सर, यहाँले पोर्चुगलबाट कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ, म चितवनबाट सभापतिको आसन ग्रहण गरिरहेको छु। संसारका विभिन्न मुलुकमा बसेर आज यो कार्यक्रम हेर्नेहरू हजारौँको सङ्ख्यामा हुनुहुन्छ। सबै साहित्यिक मनहरू, यहाँहरू सबैलाई म नमन टक्र्याउन चाहन्छु। हामी यो समयमा वास्तवमै नयाँ ढङ्गबाट अगाडि बढ्न चाहन्छौँ र हामीले मङ्सिर 1 गते एउटा विशेष कार्यक्रमको आयोजना गरेका छौँ नेपालमा, त्यो पनि चितवनमा, चितवन साहित्य परिषदको सभा हलमा नेपाली साहित्य संसारले एउटा नयाँ खालको कार्यक्रम गर्दैछ। देवकोटा विशेष कार्यक्रम हो त्यो। देवकोटा जयन्तीको सन्दर्भमा 110औं लक्ष्मीप्रसाद देवकोटा जयन्तीको सन्दर्भ पारेर गरिएको एउटा कार्यक्रम, जहाँ अन्तर्क्रियाको कार्यक्रम रहनेछ, विशिष्ट व्यक्तित्वहरूले आफ्नो धारणा व्यक्त गर्नुहुनेछ र त्यही कार्यक्रममा नेपाली साहित्य संसारभित्र रहनुभएका अत्यन्तै जुझारू साथीहरू, यहाँहरूले बाहिर विदेशमा रहेर जे जति सङ्कलन गर्न सक्नु भएको छ त्यो सहयोगको हात नेपाली साहित्य संसारले साहित्यका लागि त आफूलाई अगाडि बढाउने नै छ, त्यसको अलावा सामाजिक सेवामा पनि आफूलाई समर्पित गर्नेछ। यसकारण त्यो सामाजिक सेवाको पहिलो पाटो हामीले दुईवटा विद्यालयलाई हामीले केही सहयोग गर्दैछौँ। नेपाली साहित्य संसारले सहयोग गर्दैछ त्यो दिन दुईवटा पिछडिएका विद्यार्थीहरू, जहाँ अभावग्रस्त विद्यार्थीहरू पढिरहेका छन् चितवनकै अलि विकट ठाउँमा, ती दुईवटा विद्यालयका विद्यार्थीहरूलाई नेपाली साहित्य संसारले स्वेटर वितरण गर्दैछ। ती विद्यार्थीहरूलाई मैले धेरै कुरा नबोल्नु, एउटा संस्थाको अध्यक्षका नाताले धेरै कुरा बोल्दै गर्दा त्यति उपयुक्त पनि नहोला। यो राज्यले हेर्नुपर्ने जुन एउटा विषय छ त्यसको लागि एउटा साहित्यिक संस्थाले हेर्दैछ। म छाती फुकाएर बडो गर्वका साथ यो कुरा भनिरहेको छु। उपाध्यक्षद्वय अहिले म देखिरहेको छु, सबै साथीहरूको नाम म क्रमिक रूपमा यो समयमा भन्न नसकुला, नभ्याउला, सन्दर्भ अलिकति फरक छ। लक्ष्मी अधिकारीजी जो इजरायलमा बसेर अहोरात्र खटिरहनु भएको छ, त्यस्तै गरी उत्तम शर्मा सर जसले अहिले यहाँ हेरिरहनु भएको छ, सबै सबै साथीहरू, सचिवज्यू पनि मैले देखिरहेको छु, दिल्ली प्रसाद छतकुलीजी, उहाँहरू लागिरहनु भएको छ, उहाँहरू अत्यन्तै घनीभूत रूपमा लाग्नु भएको छ। पुष्पाजी म देखिरहेको छु, कोही पुष्पाजी काठमाडौँमा हुनुहुन्छ र यसरी एकपछि अर्को गरेर साथीहरूले जुन एउटा हार्दिकता व्यक्त गर्नु भएको छ, हामी केही गरौँ, नयाँ गरौँ र हामीले केही समयपछि नै एउटा साहित्यिक पत्रिका पनि बाहिर लिएर आउनेछौँ। यो जुन सामाजिक सेवाको अभियान छ, अहिले दुईवटा विद्यालयलाई चितवनको अलि दुर्गममा रहेका दुईवटा विद्यालयका छात्र छात्राहरूलाई हामीले स्वेटर वितरण गर्नेछौँ। त्यही चितवन साहित्य परिषदको सभा हलमा मङ्सिर 1 गते शनिबार दिनको ठिक 11 बजे। त्यहाँ अहिले जसले हेरिरहनु भएको छ, अहिले जसले सुनिरहनु भएको छ, म सबैलाई बडो हार्दिकताका साथ निमन्त्रणा गर्न चाहन्छु, कृपया त्यहाँ आइदिनुहोस्, त्यो कार्यक्रमलाई सफल बनाऊँ। हामीले एउटा समाजसेवामा पहिलो प्रयास सुरु गरेका छौँ। नेपाली साहित्य संसारको त्यो प्रयासमा तपाईँको होस्तेमा हैसी हामी चाहन्छौँ। तपाईँको माया, सद्भाव, हार्दिकताको हामीलाई अपेक्षा छ। म यो आशा गर्छु पक्कै पनि यहाँहरूले हामीलाई साथ दिनुहुनेछ। हामीसँग अर्को ठुलो कुनै त्यस्तो किसिमको महत्त्वाकांक्षा छैन। हामी चाहन्छौँ नेपाली भाषा साहित्य संस्कृतिको अभिवृद्धि गर्नका लागि संसारभरि छरिरहनुभएका आदरणीय साथीहरू जो जसरी अहिले यहाँ हुटुटिएर लागिरहनु भएको छ, सबै सबै साथीहरूको हृदय साँच्चै नै यो राम्रो कार्यक्रम सफल गर्न सकियो भने अझै पग्लनेछ र उहाँहरूले भोलिका दिनहरूमा अझ बढी सहयोग गर्नुहुनेछ र नेपाली भाषा साहित्यलाई हामीले केही नयाँ गर्न सकौँ, संसारभरि फिजाउन सकौँ। जसले लेखिरहनु भएको छ र छाप्न सकिरहनु भएको छैन उहाँहरूका रचनाहरूलाई पुस्तकका रूपमा हामीले छाप्ने प्रयास पनि गर्नेछौँ। हामीले सरसल्लाह गरिरहेका छौँ, कार्य समितिमा पटक पटक सरसल्लाह भइरहन्छ। तसर्थ म अरू बाँकी कुरा कार्यक्रमको पुछारतिर व्यक्त गरौँला। अहिलेलाई म सभापतिको आसन ग्रहण गर्न चाहन्छु। रमेश सर, यति नै।
सभापति आसन ग्रहण गरिदिनु भएकोमा यहाँलाई धन्यवाद दिन चाहन्छु र मैले पुनः यहाँलाई बोलाउनेछु। अब भने मैले प्रमुख अतिथिज्यूलाई यस कार्यक्रममा आसन ग्रहण गराउनेछु। आज हामीसँग 110औं महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्ती र त्यसै अवसरमा गरिएको गद्य र पद्य कविता र तर पद्य कवितामा हामीलाई थोरै समय अभाव भएकोले गर्दाखेरि यसमा थोरै एक समय हामीले थपेका छौँ र गद्य कविताको निर्णय भने आज नै हामीले गरेका छौँ। अब मैले यो जानकारी पनि दिइरहेको छु र आधिकारिक रूपमा हामीले जानकारी थप गर्नेछौँ र पद्य कविताको नतिजा पछि प्रकाशित हुने भएको हुनाले थप साहित्यिक स्रष्टाहरूले पनि सहभागी हुन पाउनुहुनेछ, यो पनि मैले जानकारी गराइरहेको छु। अब भने मैले प्रमुख अतिथिज्यूलाई यस कार्यक्रममा निम्त्याउँदैछु आसन ग्रहणको लागि। उहाँ आइसक्नु भएको थियो, अहिले भिडियो रोकियो भन्दै हुनुहुन्छ र मैले उहाँलाई पुनः त्यस भिडियोको लिङ्क पठाउँदैछु र उहाँ आइपुग्नुहुनेछ र हामी अगाडि बढ्नेछौँ। प्रविधिको कुरा हो, प्रविधिले कहिलेकाहीँ हामीलाई थोरै तलमाथि गर्छ। धेरै साहित्यिक स्रष्टाहरू आइसक्नु भएको छ। यहाँहरू सम्पूर्णलाई 110औँ महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्मजयन्तीको शुभकामना, साथै लक्ष्मी पूजाको पनि शुभकामना टक्राउन चाहन्छु सम्पूर्णलाई। आज हामी औपचारिक कार्यक्रममा छौँ, नतिजा प्रकाशन पनि गर्नेछौँ र लक्ष्मीप्रसाद देवकोटाको बारेमा केही वक्ताहरूले पनि बोल्नुहुनेछ, हामीसँग सभापतिले बोल्नुहुनेछ, प्रमुख अतिथिले बोल्नुहुनेछ र अतिथिहरूले बोल्नुहुनेछ। लक्ष्मीप्रसाद देवकोटा हामीहरूका लागि एउटा महान चाड पनि हो र कल्पना काफ्लेज्यू आउनुभएको, उहाँलाई पनि यस कार्यक्रममा म स्वागत गर्न चाहन्छु। आशा राख्दछु यहाँहरू सम्पूर्णलाई मैले जोड्न सक्नेछु। विशेष अतिथि र अतिथिको रूपमा आज जतिलाई पनि मैले निम्त्याउनेछु र यति बेला भने मैले प्रमुख अतिथिज्यूको पर्खाइमा छु, उहाँलाई आसन ग्रहण गराउनेछु र त्यसपछि हामीले कार्यक्रमलाई अगाडि बढाउनेछौँ। कार्यक्रममा उपस्थित भइसक्नु भएको थियो उहाँ। कतिलाई खुल्दुली लागेको होला आजको यस कविता प्रतियोगितामा को प्रथम भयो, म भएँ कि भएन भन्ने यो खुल्दुली हाम्रै संस्थाका अन्य व्यक्तिहरूलाई पनि छ, निर्णायकलाई पनि खुल्दुली छ। उहाँलाई पनि हामीले कोड नम्बर मात्रै प्राप्त गरेका छौँ, उहाँले कोड नम्बर मार्फत गर्नुहुनेछ। हामीले अनि उहाँले गरिसकेपछि कोड नम्बरको नाममा को हुनुहुन्छ भनेर मैले प्रकाशित गर्नेछु उहाँहरूको नाम। यहाँहरूलाई मैले यो पनि जानकारी गराइरहेको छु। अवश्य पनि धेरै प्रतियोगिताहरूमा अन्याय हुने गरेको हामीले सुनेका छौँ, त्यस्तो नहोस् भनेर नै हामीले यस नतिजालाई एकदमै गोप्य राखेका छौँ। संस्थाकै अन्य व्यक्तिहरू, दुई व्यक्ति बाहेक अन्य व्यक्तिहरूलाई पनि थाहा छैन, खुल्दुली छ, उहाँहरूले पनि यही मात्र थाहा पाउनुहुनेछ। रमेश सर, कविताको नतिजा कति बेला प्रकाशित हुन्छ भन्दै हुनुहुन्छ। कविताको नतिजा आजै प्रकाशित हुन्छ र अब एकैछिनमा प्रकाशित हुन्छ। हामी औपचारिक कार्यक्रममा छौँ। यति बेला मैले प्रमुख अतिथिज्यूको पर्खाइमा छु, उहाँ आइपुग्नु भएको छ। सम्भवतः अब हामीले उहाँलाई पनि जोड्न सफल हुनेछौँ। त्यति बेलासम्मका लागि यहाँहरू सम्पूर्णलाई मैले दीपावलीको शुभकामना र लक्ष्मीप्रसाद देवकोटाको जन्मजयन्तीको शुभकामना दिन चाहन्छु। दिवान महरा हुनुहुन्छ हामीसँग, उहाँलाई पनि यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। दिल्ली प्रसाद सतकुली सरले एकछिनमा भन्दै हुनुहुन्छ नतिजा प्रकाशन। हामी नतिजा प्रकाशनको सङ्घारमा आइपुगेका छौँ। नमन डाक्टर घनश्याम परिश्रमीज्यू भन्दै हुनुहुन्छ, नमन गर्दै हुनुहुन्छ। हामी सम्भवतः अब छिट्टै नै तपाईँहरूको माझमा आइपुग्नेछौँ। नेपाली साहित्य संसारले गरेको यो कविता प्रतियोगितामा सामेल हुन सम्पूर्णमा नमस्कार भन्दै हुनुहुन्छ। यसै संस्थाका उपाध्यक्ष उत्तम शर्माजीले पनि सम्पूर्णलाई बधाई दिनुभएको छ। विदुर चालिसे आजको अतिथिमा हुनुहुन्छ, उहाँ पनि उपस्थिति भइसक्नु भएको छ। खेम खनाल हुनुहुन्छ। रमेश सर कविताको नतिजा कतिखेर हुन्छ भन्दै हुनुहुन्छ, यहाँलाई हामीले जानकारी दिइसकेका छौँ।
यो साहित्यिक अभियानमा साथ दिनुहुने सम्पूर्ण हार्दिक आभार छ भन्दै हुनुहुन्छ। यस कार्यक्रमका अध्यक्ष र आजका सभापतिज्यूले राख्नुभएको छ। अनिस कार्की हुनुहुन्छ, नमस्कार भन्दै हुनुहुन्छ, यहाँलाई पनि नमस्कार गर्न चाहन्छु। प्रमुख अतिथिज्यूलाई यहाँ लाइभमा नदेखाउँदाखेरि अलिकति केही विलम्ब भएको छ, यसको लागि क्षमा पनि चाहन्छु मैले यहाँहरूबाट। यदि उहाँलाई उपस्थिति गराउन सकिएन भने मैले उहाँलाई यसै मार्फत कार्यक्रम मार्फत नै मेरै घोषणाबाट यहीँ मैले बोलेर नै उहाँलाई आसन ग्रहण गराएर म अतिथितर्फ लाग्नेछु, किनभने धेरै साथीहरू आइसक्नु भएको छ, सबैलाई खुल्दुली छ, सबैलाई लक्ष्मीप्रसाद देवकोटाको बारेमा र उहाँको काव्यिक यात्राको बारेमा, काव्यिक महत्त्वको बारेमा सुन्ने र आजको कविता प्रतियोगिताको नतिजा प्रकाशनमा सुन्न सबै आतुर हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई अघि भर्खरसम्म उहाँले भिडियो खुलेको जानकारी गराउनु भएको थियो, अहिले भिडियो खुलिरहेको छैन भन्नुहुन्छ, जसले गर्दा पनि केही विलम्ब भएको हामी आशा गर्दछौँ आइपुग्नुहुनेछ उहाँ पनि। औपचारिक कार्यक्रम भएको हुनाले हामी फड्को मार्न नसकिरहेको म यो पनि जानकारी गराउन चाहन्छु। हामी यति बेला नेपाली साहित्य संसारले आयोजना गरेको महाकवि लक्ष्मीप्रसाद देवकोटाको 110औं जन्मजयन्तीको सुअवसरमा छौँ। विशेष वक्ताहरूले बोल्नुहुनेछ, कुराहरू राख्नुहुनेछ, निर्णायकले कविता प्रतियोगिताको निर्णय पनि सुनाउनुहुनेछ। छोटो समयमा नै धेरै साहित्यिक स्रष्टाहरूले सहभागिता जनाउनु भएको छ, हामीलाई निकै उत्साह भएको छ। अब आउने दिनहरूमा हामीले अझ धेरै उत्साहका साथ अगाडि बढ्नेछौँ र मैले यो जानकारी गराउँदैछु यहाँहरूलाई। हाम्रो सचिवज्यूबाट यस कार्यक्रमका यस संस्थाका सचिवज्यूबाट अतिथि जोड्नुहोस् भन्दै हुनुहुन्छ। यो प्राविधिकले को कारणले गर्दाखेरि उहाँलाई हामीले जोड्न सकेका छैनौँ र मैले यसै यहीँ मार्फत उहाँलाई आसन ग्रहण गराएको छु। उहाँले सुनिरहनु भएको छ, आसन ग्रहण गर्नुहुनेछ र पछि वक्ताको रूपमा चाहिँ मैले उहाँलाई निम्ताउनेछु। अब भने मैले यति बेला विशेष अतिथिज्यूलाई निम्त्याउँदैछु, उहाँ हामीसँगै हुनुहुन्छ। विशेष अतिथि हुनुहुन्छ आजका यस कार्यक्रमका विशेष अतिथि हुनुहुन्छ वरिष्ठ साहित्यकार कलानिधि दाहाल हुनुहुन्छ। उहाँलाई म यस कार्यक्रममा निम्त्याउँदैछु। भर्खर मात्र उहाँलाई मैले यहाँ देखेको थिएँ र अतिथि हुनुहुन्छ विदुर चालिसे गुरु, उहाँलाई पनि एकपटक यस कार्यक्रमबाट बाहिर गएर पुनः आउन म अनुरोध गर्दछु। अर्थात् मलाई इन्भाइट पठाउनु होला। विदुर चालिसेज्यूलाई पनि यहाँ जोड्न मिलिरहेको अवस्था देखाएको छैन, जसले गर्दाखेरि विदुर चालिसे गुरु हजुरले सुनिरहनु भएको छ भने यस भिडियोलाई बन्द गरेर पुनः आउनुहोस्। विशेष अतिथि हाम्रो कार्यक्रम आसन ग्रहणको लागि निम्त्याउँदैछु। विशेष आजका यस कार्यक्रमका विशेष अतिथि हुनुहुन्छ, उहाँलाई मैले जोडिरहेको छु।
नमस्कार।
रमेश प्रभु।
साहित्यिक नमन साथै महाकवि लक्ष्मीप्रसाद देवकोटाको 110औं जन्म जयन्तीको सुअवसरमा गरिएको लक्ष्मी जयन्ती विशेष कार्यक्रम र कविता प्रतियोगिताको नतिजा प्रकाशन कार्यक्रमको आजको विशेष अतिथिको रूपमा यहाँलाई आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
हजुर, यो कार्यक्रम त राम्रो हो, तपाईँहरूलाई मुरी मुरी बधाई होइन। अनि आज 109औं हो, हाम्रो दसौँमा भनेर चाहिँ गइसक्यो होइन, नवौँ हो हुन चाहिँ कसरी क्यालकुलेसन भयो तपाईँहरूले गर्न लागेको यो जुन
हजुर, यसलाई हामीले अहिले हामी हजुरलाई आसन ग्रहण गराउनेछौँ र अहिले यही नै चर्चा भइरहेछ 110औं मनाउने या 109औं मनाउने भनेर। यसपछि मैले हजुरलाई वक्ताको रूपमा राख्नेछु, त्यति बेला नै हामीले यसको बारेमा विचार राखौँला, खण्डन राखौँला। यति बेला हजुरलाई मैले आसन ग्रहण गरे पश्चात अन्य अतिथिहरूलाई आसन ग्रहण गराउनेछु र पुनः वक्ताको रूपमा मैले यहाँहरूलाई निम्त्याउनेछु।
मैले तपाईँले दिन खोजेको आसन अटोमेटिकल्ली ग्रहण गरिसकेँ, त्यहाँ पुग्नु नै ग्रहण ग्रेट हो।
हस्, हाम्रो मैले अब अन्य अतिथिहरूलाई जोड्नको लागि मैले हजुरलाई यहाँबाट बिदा गर्छु।
ल ल ल, अरूलाई जोडौँ।
हाम्रो आजको यस कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिसक्नु भएको छ। अब भने मैले अतिथि हुनुहुन्छ विदुर चालिसेज्यूलाई, उहाँलाई पनि मैले यस कार्यक्रममा जोड्न गइरहेको छु। विदुर चालिसे सर, हजुरलाई जोड्न मिलिरहेको छैन, चलिरहेको भिडियोलाई एकपटक काटेर पुनः आउनुहोस् भन्ने आग्रह गर्दछु। सुनिरहनु भएको छ विदुर गुरु, हजुरले यदि सुनिरहनु भएको छ भने यस कार्यक्रमबाट बाहिरिएर पुनः आइदिनुहोस् भन्न म आग्रह गर्दछु। विमला ढकाल हुनुहुन्छ, नमन विदुर सर भन्ने हुनुहुन्छ, नमन डकराउँदै हुनुहुन्छ, मनु शर्मा हुनुहुन्छ, यहाँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। उत्तम शर्माजी हुनुहुन्छ, विमला ढकाल हुनुहुन्छ, हामीसँग धेरै स्रष्टाहरू हुनुहुन्छ। सबै स्रष्टाहरू आज सहभागी स्रष्टाहरू मात्रै नभएर यस कवितामा सहभागी भएका, यस प्रतियोगितामा सहभागी भएका कविता कुन उत्कृष्ट भयो भनेर सुन्न धेरै साहित्यिक स्रष्टाहरू उपस्थिति पनि हुनुहुन्छ। यहाँहरूलाई म क्रमशः जोड्दै जानेछु। विदुर गुरु, हजुर सुनिरहनु भएको छ भने एकपटक हजुरका मोबाइलमा खुलेका सबै अप्सनहरूलाई रमेश सर खोइ त्यताबाट पठाउनु न भन्ने हुनुहुन्छ। हजुरलाई मैले यहाँबाट कल गर्नको लागि कलको अप्सनै देखाएको छैन, मैले हजुरलाई जानकारी गराइरहेको छु। यस भिडियोलाई बन्द गरेर पुनः आइदिनु हुनको लागि मैले आग्रह गर्दछु। यस भिडियोलाई बन्द गरेर पुनः आउनुको लागि आग्रह गर्दछु। हामी आतुर छौँ आजका विजयी प्रतियोगी चिन्हलाई भन्दै हुनुहुन्छ। यसै कार्यक्रमका यसै संस्थाका उपाध्यक्ष हुनुहुन्छ, उपाध्यक्षसम्म अन्यलमा हुनुहुन्छ, अन्य संस्थाहरू पनि, अन्य संस्थाका सदस्यहरू पनि अन्यलमा हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई अवगत भएको कुरा हो। मेरोमा पनि देखाएको छैन भन्ने हुनुहुन्छ विदुर चालिसेज्यूले। हजुरले अर्को आइडीबाट खोलेर आउनुहोस् हजुरलाई। र कोषाध्यक्ष हुनुहुन्छ, साँच्चै को पर्नुभयो होला भनेर जिज्ञासा राख्दै हुनुहुन्छ। हामी आफै संस्थाभित्रका त म नै भन्नुपर्छ। विदुर चालिसेज्यूले हामीलाई सुनाउनु हुनेछ र उहाँले सुनाइसकेपछि हामीले उहाँले सुनाइसकेपछि विजय घोषणा गर्नेछौँ। विदुर चालिसेज्यूको पर्खाइमा छु म आज यति बेला। दीपावलीको समय पनि छ, नेट धेरै विमला ढकालले जो पर्नुभयो अग्रिम बधाई भन्दै हुनुहुन्छ। हामीलाई प्रविधिले साथ दिएको भए अहिलेसम्म दिल्ली प्रसाद छतकुली सचिव हुनुहुन्छ, उहाँले मलाई जोड्नु त भन्दै हुनुहुन्छ। उहाँलाई पनि जोड्नको लागि भिडियोमा अप्सन देखाइरहेको छैन। म हजुर यदि कुनै पनि कलमा जोडिनु भएको थियो, कतै पनि कलमा जोडिनु भएको थियो भने त्यस कललाई काटेर त्यस कल आफ्नो मोबाइलमा भएका अप्सनहरू सबैलाई क्लियर गरेर आइदिनु हुन म आग्रह गर्दछु। र इन्भाइटको अप्सन पठाउँदा पनि हुन्छ, यहाँहरूले इन्भाइट पठाउनु भएको छ। दिल्ली प्रसाद छतकुली यसै संस्थाका सचिव हुनुहुन्छ र आजको स्वागत मन्तव्य नै हामीले राख्नेछौँ। उहाँलाई म जोड्न सफल भएको छु। नमन गुरु,
हजुर नमस्कार सर, रात्रिकालीन अभिवादन गर्न चाहे। आजको यो खुसीको माहौलमा सबैपट्टि दीपावली भइरहेको छ, झिलिमिली भइरहेको छ। हाम्रो साहित्य नेपाली साहित्य संसारमा पनि यति बेला चाहिँ त्यो झिलिमिली भइरहेको छ, रौनकता छाइरहेको छ यति बेला भनौँ न। सम्पूर्ण सर्वप्रथम त आजका सभापति महोदय, प्रमुख विशेष अतिथि, प्रमुख अतिथि, विशेष अतिथि र अन्य अतिथिगणहरूमा साथै जसले भाग लिनु भएको छ कविज्यू, कवयित्रीज्यूहरूमा पनि विशेष विशेष स्वागतम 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 टक्राउन चाहन्छु। न्यानो अभिवादन, तपाईँ मेरो प्रिय मुना, म तपाईँको मदन। हाम्रो यो नेपाली साहित्य संसारमा भेट भयो, सम्पूर्णलाई यो डिपीको अभिवादन स्वीकार्नुहोस्, न्यानो अभिवादन। यहाँहरू सबैलाई स्वागत छ आजको यस कार्यक्रममा। हामीले दुईटा गद्य र पद्य दुवैलाई एकमुष्ट रूपमा कविता चाहिँ हामीले प्रतियोगिता राखेका थियौँ। आज भने गद्यको मात्रै नतिजा चाहिँ आइसकेको छ हाम्रो हातमा। अर्को भने केही एक महिनापछि आउने चाहिँ सूचना जारी भइसकेको छ र यहाँहरूले यदि भर्खर सुन्दै हुनुहुन्छ भने पनि यहाँहरूले तल कमेन्टमा पनि अहिले म राखिदिन्छु, त्यो पनि हेर्न सक्नुहुनेछ। र बाँकी रहेको कुरा अब आउने साथीहरूलाई आज नेटले जति हामीले अगाडि भ्याउनु पर्ने काम थियो, अलिकति नेटको समस्याले गर्दाखेरि अलिकति गाह्रो भएको अवस्था हो होइन। अब यो प्रत्यक्ष कार्यक्रममा गर्नलाई हामीले अनौपचारिक रूपमा गरेको भए हुन्थ्यो, औपचारिक रूपमा गर्दाखेरि चाहिँ अलिकति समस्या हुने, नेटले भनेको बेलामा नदिने समस्या भइरहेको छ। तैपनि यहाँहरूले धैर्य गरेर चाहिँ हेरिराख्नु भएको छ, यहाँहरूलाई पुनः धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। स्वागत गर्दै सम्पूर्णलाई हृदयदेखि नै, अनि यो अहिले आजको दीपावलीको पनि जुन तपाईँहरूको घर दैलोमा अहिले उज्यालो छाइराख्नु भएको छ, त्यो समयलाई पनि तपाईँले यो साहित्य, हाम्रो नेपाली साहित्यलाई, संसारलाई चाहिँ माया गरेर हेरिराख्नु भएको छ, यहाँहरूलाई मनदेखि नै कृतज्ञता व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु है त। स्वागत गर्दै सम्पूर्ण।
धन्यवाद छ यहाँलाई विशेष स्वागत मन्तव्य दिएर सम्पूर्ण साहित्य अनुरागी मित्रहरू र प्रतियोगी कविता कविहरू, कवयित्रीहरू, साथै आजका विशेष अतिथि, सभापति सम्पूर्णलाई यहाँले स्वागत मन्तव्य राखिसक्नु भएको छ। आजको यस संस्थाको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र आजको कार्यक्रमलाई म अगाडि पनि बढाउन चाहन्छु। यस कार्यक्रमका यस संस्थाका सचिव उपस्थिति भएर सम्पूर्णलाई स्वागत मन्तव्य दिएर यहाँबाट बिदा भइसक्नु भएको छ। कार्यक्रम औपचारिक रूपमा अब अगाडि बढ्नेछ। म केही स्रष्टाहरूलाई यहाँ विशेष कुराको लागि डाक्टर विदुर चालिसेज्यूको पर्खाइमा पनि छु म यति बेला। कविता प्रतियोगिता कार्यक्रममा भाग लिनुहुने साथै छनौटमा पर्नुहुने सम्पूर्ण कविज्यूहरूमा हार्दिक बधाई छ भन्दै हुनुहुन्छ यति बेला तिम्रो स्मृतिको पानाबाट सङ्गीता पौडेलजीले। यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, कार्यक्रममा उपस्थित हुनुभएको छ। डाक्टर विदुर चालिसे सरलाई म प्रतीक्षा गरिरहेको छु। डाक्टर विदुर चालिसेज्यूको प्रतीक्षा गरिरहेको छु। मैले उहाँलाई इन्भाइट पठाउन पनि अनुरोध गर्दछु कार्यक्रमबाट। यहाँबाट मैले कल गर्न मिलिरहेको छैन, यदि उहाँले इन्भाइट पठाउनु भयो भने मैले उहाँलाई कल गर्न मिल्नेछ।
नेत्र लम्साल हुनुहुन्छ, बीचबीचमा भैलो खेलौँ कि रमेश सर भन्दै हुनुहुन्छ। भैलो अवश्य पनि खेल्नेछौँ हामी यस कार्यक्रम पश्चात। भैलो खेल्नको लागि आउँदै हुनुहुन्छ सहयात्री रमा खतिवडा। रमा खतिवडाको साथमा हजुरहरूले भैलो खेल्न सक्नुहुनेछ र हामी पनि खेल्नेछौँ। हामी तपाईँहरूको घर आँगनमा आइसकेका छौँ भैलो खेल्नका लागि भनेर, विशेष गरी तपाईँहरूको साथमा छौँ। अरू कार्यक्रम सञ्चालन गर्दै गरौँ, उहाँको कल गर्न मिलेपछि आसन ग्रहण गराउनुपर्छ भन्दै हुनुहुन्छ पुष्पा धमलाजीले। यति बेला पुष्पा धमलाजीलाई पनि मैले जोड्न खोजिरहेको छु। पुष्पा धमलाजी संस्थाको तर्फबाट यहाँले पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि मैले अनुरोध गर्दछु र हजुरले यहाँ इन्भाइट पठाइदिनु होला। मैले यहाँबाट हजुरलाई कल गर्न मिलिरहेको छैन। लक्ष्मीप्रसाद देवकोटा विक्रमसम्म 2066 कार्तिक 27 गते जन्मेका हुन्। विक्रमसम्म 2002 साल 34 सालमा 34 वर्षका हुनुहुन्थ्यो। अनि अहिले विक्रमसम्म 2075 साल 34 र 75 जोड्दा 109 मात्र हुन्छ। यसकारण लक्ष्मीप्रसाद देवकोटाको 109औं जन्म जयन्ती हो भनेर उहाँले पनि आफ्नो मत राख्नुभएको छ र दिनाङ्कनले गर्दा 110औंमा पुगेको कुरा पनि आएको छ। यसै कुरामा चाहिँ नि मत आइरहेको छ, मतान्तर आइरहेको छ। अब ढिला नगरौँ सर भन्दै हुनुहुन्छ उपाध्यक्षज्यूले। विदुर चालिसे सरले हेरिरहनु भएको छ। हजुरले जहाँबाट म्यासेज गरिरहनु भएको छ त्यसैको साइडमा दुईवटा मान्छेको टाउको छ, त्यसै मान्छेको दुईवटा टाउकोबाट हजुरले इन्भाइट पठाउनुहोस् र मैले हजुरलाई कल गर्नेछु। यहाँबाट मैले हजुरलाई कल गर्न नमिलिरहेको अवस्था छ। हजुरले जहाँबाट कमेन्ट गरिरहनु भएको छ, प्रतिक्रिया राखिसक्नु भएको छ। गणेश भट्राई हुनुहुन्छ, आजलाई बाई बाई भन्ने हुनुहुन्छ। अवश्य पनि बाई बाई नगर्नुहोस्, कविता प्रतियोगिताको नतिजा पनि आउनेछ र हामी जुन साहित्यमा रमाइरहेका छौँ, साहित्यका महाकवि लक्ष्मीप्रसाद देवकोटाको बारेमा पनि केही कुराहरू सुन्न पाउनेछौँ आज। अवश्य पनि पर्खाइमा रहनुहोला, कार्यक्रमको पर्खाइमा रहनुहोला। विदुर चालिसे सर, पुष्पा धमलाज्यूले मलाई यहाँ इन्भाइट पठाउनु भएको छ, उहाँलाई मैले यस कार्यक्रम अतिथिको आसन ग्रहण गर्नको लागि निम्त्याउँदैछु। विदुर चालिसे गुरु, हजुरले पनि यसै गरी नै इन्भाइट पठाउनु होला र मैले हजुरलाई जोड्नेछु, यो जानकारी गराइरहेको छु। साहित्यिक अभिवादन साथै आजको यस कार्यक्रम यसै संस्थाको तर्फबाट लागि म विनम्र अनुरोध पनि गर्दछु।
हजुर, मेरो एउटा हातमा मोबाइल छ, एउटा हातले मैले सम्पूर्णलाई नमस्कार गरेँ। आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू अनि विशिष्ट अतिथिज्यू लगायत यहाँ यस कार्यक्रमका सम्पूर्ण अतिथिहरू र यो कार्यक्रमलाई, यो लाइभलाई हेरेर बस्ने सम्पूर्ण साहित्य प्रेमी मनहरूबीच चाहिँ यो शुभ दीपावलीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
हजुर,
र हाम्रो यो कार्यक्रम अहिले सञ्चालन भइरहँदा हेरिरहनुहुने सम्पूर्ण साहित्यिक मनहरूमा आज कसको चाहिँ को प्रथम भयो, को द्वितीय भयो भनेर कविताको यो को चाहिँ विजय भयो भनेर धेरै उत्सुकताका साथ हेरिरहनु भएको छ। धैर्य गरेर हेरिरहनु हुन पनि उहाँहरूलाई अनुरोध गर्दछु। र यस कार्यक्रमलाई एकदम सभ्य भव्य बनाएर लास्टसम्म पनि हेरेर बसिरहनु हुन पनि सम्पूर्णलाई अनुरोध गर्दै आजको यस कार्यक्रमलाई सभ्य बनाउन सम्पूर्णलाई अनुरोध गर्दै म चाहिँ यस कार्यक्रमबाट फेरि बिदा लिन चाहन्छु। छिट्टै हाम्रो विदुर चालिसे सरलाई जोड्न मिलोस् भनेर शुभकामना पनि दिँदै बिदा हुन्छु सर।
आजको यस कार्यक्रममा अतिथि आसन ग्रहण गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र कार्यक्रममा रहिरहनु होला। म पुनः हजुरलाई केही कुराहरू राख्नको लागि जोड्नेछु भनेर जानकारी पनि दिन चाहन्छु र विदुर चालिसे सरलाई पनि यसै गरी आइदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। नतिजा सुन्न आतुर भयो भन्दै हुनुहुन्छ। निर्णायकलाई नै हामीले जोड्न नसकिरहेको अवस्थामा छौँ, जसले गर्दाखेरि हामी अवश्य पनि सुनाउनेछौँ। डाक्टर विदुर चालिसे हुनुहुन्छ यति बेला। डाक्टर विदुर चालिसेज्यूलाई मैले कार्यक्रममा स्वागत गर्नको लागि आतुर छु। यस कार्यक्रमबाट एकपटक बाहिर जानुहोस् र पुनः आइसकेपछि हजुरले म्यासेज लेख्ने दुईवटा मान्छेको टाउको आउँछ, त्यसै मान्छेको टाउकोबाट विदुर चालिसे गुरु हजुर एकपटक यहाँबाट बाहिर जानुहोस्, एकपटक यस कार्यक्रमलाई बन्द गरेर फेरि आउनुहोस् र हजुरले लेखिरहेको म्यासेजको बक्सको साइडमा दुईवटा मान्छेको टाउको आउँछ अनि त्यो दुईवटा मान्छेको टाउकोमा हजुरले क्लिक गरेपछि तपाईँको नोटिफिकेसन मसँग आउँछ र मैले हजुरलाई जोड्नेछु। विदुर चालिसेज्यू, हजुरलाई मैले जानकारी गराइरहेको छु। एकपटक हजुरले यो भिडियोलाई काटेर फेरि आउनुहोस्। यो भिडियोलाई तपाईँले काट्नुहोस् र फेरि खोल्नुहोस् अनि त्यसपछि हजुरलाई नोटिफिकेसन आउँछ। हजुरको अगाडि मेसेज लेख्ने ठाउँमा दुईवटा मान्छेको टाउको आउँछ, त्यहीँबाट हजुरले चाहिँ नि पठाइदिनुहोस्। ऋषि धितालजी हुनुहुन्छ, उहाँलाई पनि यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। कविताको प्रतियोगी पनि हुनुहुन्छ, प्रतियोगितामा भाग पनि लिनुभएको छ, उहाँलाई पनि आतुर भएको छ होला के भएको छ भनेर। विद्युत सर, हजुरको अर्को आइडी छ, अर्को आइडी खोलेर आउँदा पनि सम्भव हुनसक्छ। जसरी हुन्छ छिटोभन्दा छिटो आइदिनको लागि यहाँलाई म हार्दिक अनुरोध गर्दछु। आएन, तीनचोटि गरिसके भन्नुहुन्छ विद्युत सरले। सबैको नोटिफिकेसन यहाँ आइरहेको छ, हजुरको मात्रै नआएको हो, सबैले पठाइरहनु भएको छ। र हामी विशेष कार्यक्रमको दिनमा रहन्छौँ। विशेष कार्यक्रममा रहिरहँदा विशेष गणेश भट्टराई हुनुहुन्छ, उहाँले पनि पठाउनु भएको छ, उहाँको पनि आइसकेको। सबै मोबाइलमा हजुरले भने जस्तो नहोला कि सर भन्ने हुनुहुन्छ, सबै मोबाइलमा त्यही नै हुनुपर्ने हो। युवराज रिमालजी, यहाँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। अब यदि हामीले निर्णायकलाई नै जोड्न सकेनौँ भने हामी आफैले यहाँबाट पनि नतिजा प्रकाशन गर्नुपर्ने हुन्छ, त्यो हामी अवश्य पनि गर्नेछौँ। अब भने मैले कार्यक्रमलाई अगाडि बढाउनेछु। राजेन्द्र घिमिरे हुनुहुन्छ, ऋषि धिताल हुनुहुन्छ, नमन भन्दै हुनुहुन्छ, अम्बिका अधिकारी हुनुहुन्छ, उहाँलाई पनि नमन छ। सबैलाई नमन टक्राउन चाहन्छु। अब भने प्रविधिले हामीलाई साथ नदिइरहेको अवस्था छ। विशेष व्यक्तिहरूलाई नै आज हामीले जोड्न सकिरहेका छैनौँ, जसले गर्दा विक्रम सम्वत 1966 कार्तिक 27 गते शुक्रबारका दिन जन्मनुभएका नेपालका साहित्यिक नक्षत्रका रूपमा चिनिनु हुँदै स्वर्गीय श्री महाकवि लक्ष्मीप्रसाद देवकोटाज्यूको विक्रम सम्वत 2016 साल भाद्र 29 गते सोमबारका दिन साँझको 6 बजे र 10 मिनट जाँदा स्वर्गवास भएको तथ्य हामीमाझ जीवित छ। यी कारणहरू गर्दा पनि के छ भने गते बार तिथिहरू अलग अलग सालमा अलग अलग हुँदै भए पनि साथै सधैँभरि हरेक साल गाई तिहार अर्थात् लक्ष्मी पूजाको दिन लक्ष्मी जयन्ती मनाउँदै आएको सबैमा विदितै छ। तर यदा कदा यसपटकको जन्म जयन्ती मनाउँदा 109औं वा 110औं के भनेर मनाउने विषयमा बहस हुन थालेकोमा वर्षको हिसाबले 109 बितेर 110औंमा प्रवेश गर्ने भएकोले जन्म जयन्ती जन्मदाको अवस्थामा मनाइने शास्त्रीय परम्पराबाट पनि 110औं हुनुपर्छ भन्ने मान्यता राख्नु आवश्यक सङ्ख्यात्मक रूपमा देखिन्छ भने पनि लोकतान्त्रिक मुलुक भएकोले जसले जसरी तसरी महाकविको जयन्ती मनाउँदा विमिति राख्नुपर्ने देखिँदैन भन्ने कुरा छ। र तिथिमितिले गर्दाखेरि 110औंमा प्रवेश गरिसकेको जानकारी हुनाले गर्दाखेरि दुई मत आएको हो। आजको यस कार्यक्रममा मैले अब विशेष अतिथिज्यूबाट कार्यक्रमलाई अगाडि बढाउनेछु। विशेष अतिथिज्यूलाई यहाँ मैले कार्यक्रममा जोड्नेछु र उहाँले लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्तीको बारेमा केही कुरा बोल्नुहुनेछ र त्यसपछि हाम्रा यस संस्थाका अध्यक्ष र सभापतिज्यूले यस कार्यक्रमलाई टुङ्ग्याउनुहुनेछ पनि म भन्न चाहेँ। प्रमुख अतिथि र अतिथि डाक्टर विद्युत चालिसेज्यूलाई हामीले यहाँ जोड्न सकेनौँ, जसको लागि म क्षमा चाहन्छु। र नतिजा प्रकाशन म कार्यक्रम प्रस्तोताकै तर्फबाट भए पनि मैले हजुरहरूको माझमा राखिदिनेछु। अब केही छिनमै विशेष अतिथिलाई जोडिरहेको छु हजुरहरूको माझमा लक्ष्मी जयन्तीको अवसरमा मनाइरहेको यस कार्यक्रम हुँदाखेरि। अम्बिका अधिकारी हुनुहुन्छ, नमन हुनुहुन्छ, ज्योतिषलाई नै सोध्नु पर्ला 109 हो कि 10 हो भन्दै हुनुहुन्छ। धेरै चर्चाहरू पनि भइरहेको छ। अवश्य पनि शिवहरि पुरासैनी सरले राख्नुभएको कुरा सही हो। आएर मैले आजका अतिथिज्यूलाई यस कार्यक्रममा जोड्न सफल भएको छु, जोडिरहेको छु। सम्भवतः हामी आशा गरौँ जोडिन सक्नेछौँ।
हजुर सर।
दर्शक नमस्कार, साथै लक्ष्मी जयन्तीको सुअवसरमा आज नेपाली साहित्य संसारले गर्न गइरहेको लक्ष्मी जयन्ती विशेष कार्यक्रम र कविता प्रतियोगिताको नतिजा प्रकाशन कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुन मैले यहाँलाई अनुरोध गर्दछु।
हजुर, हस्, धन्यवाद। 110औँ लक्ष्मी जयन्तीको उपलक्ष्यमा यहाँहरूले आयोजना गर्नुभएको यो कार्यक्रममा मलाई निर्णायकको भूमिका दिनुभएकोमा सबैभन्दा पहिला म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र सबैभन्दा पहिला म के अरे आजको सभापतित्व गरिरहनुभएका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, संसारको विभिन्न कुना कुनामा रहेर आफ्ना रचनाहरू पठाउनुभएका कविमन, सम्पूर्ण श्रोतागण, दर्शकगण सबैलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र दीपावली 2075 को उपलक्ष्यमा यहाँहरू सबैको जीवन सुख शान्ति समृद्धिमा अगाडि बढोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। र मलाई यहाँहरूले फेसबुक मार्फत पठाउनु भएको जुन कविता छ, गद्य कविता,
एक मिनट मैले हजुरलाई रोक्न चाहेँ। जुन आज लक्ष्मीप्रसाद देवकोटाको विशेष जन्म जयन्तीमा पनि छौँ हामी र हजुर एक विज्ञ पनि हुनुहुन्छ।
हजुर हजुर।
अहिले चर्चा निकै छ 109 मनाउने या 110 भन्ने, हजुरको मान्यतामा के छ? यो लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्ती 109 हो या 110 हो?
अब यो यस्तो हो, यसलाई के भने दुईटा हिसाबले गर्न सकिन्छ। कसैले एक वर्ष पुरा भइसकेपछि काउन्ट गर्यो भने यो 109औँ हुन्छ र सुरुको वर्ष सुरु गर्यो भने 1966देखि नै सुरु गर्यो भने चाहिँ यो चाहिँ 110औँ हुन्छ।
हजुर हजुर
त्यस कारण चाहिँ अब मान्छेले आफ्नो ढङ्गले बोल्छन्। त्यस कारण चाहिँ जन्मको प्रक्रियामा चाहिँ के बुझिन्छ भन्दाखेरि जब आमाको गर्भमा 9 महिना अगाडि बस्छ भने जस्तो यो कर्मकाण्डमा व्रतबन्ध कर्ममा चाहिँ आमाको पेटको गर्भमा बसेको दिनदेखिको त्यो समयलाई चाहिँ देखि नै चाहिँ काउन्ट गरिन्छ। त्यस कारण चाहिँ त्यो एउटा त्यो चाहिँ हाम्रो कर्मकाण्डको एउटा विधि हो। तर हाम्रो चाहिँ जुन सूर्य वर्ष अनुसार जुन हामी वर्षको गणना गर्छौँ, वर्षको गणना गर्दाखेरि चाहिँ 1966देखि गर्दाखेरि यो चाहिँ 110औँ को रूपमा यो पर्छ भन्ने मलाई लाग्छ।
हजुर,
यो पुरा भइसकेको भएको भन्ने अर्थ लाग्छ।
110औंको रूपमा जन्मदिनलाई एक गणना गर्दा यो 110औं जन्म जयन्ती हुन्छ। जन्म जुन जुन जन्मिन्छ त्यसलाई भनेर गर्ने हो भने
हजुर, पुरा भइसके, एक वर्ष पुरा भइसकेपछिको अर्थमा गर्ने हो भने 109औँ हुन्छ।
पुरा भइसकेपछि।
हजुर
आजको अतिथि पनि हुनुहुन्छ र आजको यसका हाम्रो कविता प्रतियोगिताको निर्णायक पनि हुनुहुन्छ। यहाँलाई दुवैतर्फबाट स्वागत गर्न चाहन्छु र लक्ष्मी प्रसाद देवकोटाको जयन्ती, शुभ जयन्तीमा गर्न गइरहेको हाम्रो यस कविता प्रतियोगिता र आज विशेष दिन पनि परेको हुनाले विशेष कार्यक्रम लक्ष्मी जयन्ती सम्बन्धी पनि रहेको हुनाले लक्ष्मी प्रसाद देवकोटाको काव्यिक यात्रा र को बारेमा र उहाँको कौशलताको बारेमा केही दुई चार शब्द राखिदिनु हुन मैले यहाँलाई विनम्र अनुरोध पनि गर्दछु।
हजुर हजुर। ल चाहिँ अब लक्ष्मीप्रसाद, महाकवि लक्ष्मीप्रसाद देवकोटाको बारेमा चर्चा गर्नु अब मेरो एउटा सानो छोटो जिब्रोले
हजुर।
कति सक्ला। अब अहिले नेपाली साहित्यमा अध्ययन गर्ने लाखौँ विद्यार्थीहरू, लाखौँ साहित्यिक मनहरूले, समालोचकहरूले पनि उहाँको बारेमा गर्न नसकिरहेको विषयमा मैले अब गर्दा त त्यति उचित नहोला। तर पनि नेपाली साहित्यकोमा लक्ष्मीप्रसाद देवकोटा त्यो कविता विधाको क्षेत्रमा मात्रै होइन, अरू विधाको क्षेत्रमा निबन्ध लगायत मतलब छोटा काव्यका सन्दर्भमा, त्यसै गरी चाहिँ खण्डकाव्यका सन्दर्भमा, महाकाव्यका सन्दर्भमा र कथामा पनि, नाटकमा, सबैमा उहाँको चाहिँ मतलब उपन्यासमा सबैमा उहाँको कलम चलेको छ। र उहाँको अहिलेसम्मको सर्वश्रेष्ठता भनेको चाहिँ महाकाव्य अनि खण्डकाव्य, कविताहरू र त्यसपछि गएर चाहिँ निबन्धमा उहाँको चाहिँ सर्वश्रेष्ठता देखिन्छ। र लक्ष्मीप्रसाद देवकोटालाई अब कसरी व्याख्या गर्ने भन्ने एउटा प्रश्न पनि छ। उहाँ मतलब स्वतन्त्रतावादी शैलीको मतलब एउटा भावधाराको चाहिँ कवि भए तापनि उहाँका विचार पक्षलाई, उहाँका चाहिँ मतलब शैली पक्षलाई हामीले मतलब आफ्ना कोणबाट, आफ्ना रङबाट पनि व्याख्या गर्ने काम गर्छौँ। र मलाई के लाग्छ भने अब लक्ष्मीप्रसाद देवकोटाको जुन मतलब उचाइ छ, त्यो उचाइसँग अरू साहित्यकार अहिलेसम्म त्यो लेभलमा पुग्न सकेका छैनन्। लक्ष्मीप्रसाद देवकोटाले देखाएको साहित्यको एउटा विशिष्ट एउटा चाहिँ स्थान छ, त्यो स्थान चाहिँ अहिलेसम्म कसैले दिन पनि सकेको छैन। र मलाई लाग्छ अहिलेको जस्तो वातावरण पनि त्यति बेला थिएन जति बेला लक्ष्मीप्रसाद देवकोटाले नेपाली साहित्यमा आफ्नो चाहिँ मतलब निरन्तर धारा प्रवाह आफ्नो साहित्य सिर्जना गर्नुभयो र आफ्ना उन्मुक्त भावनाहरूलाई चाहिँ उहाँले प्रस्तुत गर्नुभयो। त्यति बेलाको सत्ताले उहाँलाई चाहिँ कति निगरानी गर्यो, तर पनि उहाँ त्यो निगरानी गर्दा गर्दै पनि गर्दै गर्दै गर्दाखेरि पनि उहाँ चाहिँ मतलब आफ्नो साहित्य सिर्जनामा एकदम अग्रसर हुनुभयो र उहाँका काव्यकृतिहरू एकदम कालजयी छन्। र अहिले पनि महाकाव्यमा, खण्डकाव्यका क्षेत्रमा, निबन्धमा यसो हेर्दाखेरि चाहिँ नि उहाँका त्यो कृतिहरूलाई पुग्न सक्ने अहिलेसम्म त्यो चाहिँ मतलब सर्जकहरू, त्यो क्षेत्रका सर्जकहरू देखिएका छैनन्, मतलब बजारमा आएका छैनन्। त्यसकारण चाहिँ अब यसमा उहाँका काव्यकृतिका बारेमा, उहाँका शैलीका बारेमा, उहाँका भाषिक प्रयोगका बारेमा, उहाँका चाहिँ प्रवृत्तिका बारेमा, चेतका बारेमा, मतलब विचारका बारेमा मैले अब के भन्न सक्छु र। त्यस कारण चाहिँ मलाई यति लाग्छ, नेपाली साहित्यको चाहिँ मतलब एउटा अग्रज शिखर व्यक्तित्व लक्ष्मीप्रसाद देवकोटाको जुन अहिले संसारभर नेपाली भाषा भाषीहरूले उहाँलाई नदेख्ने, उहाँलाई नसुन्ने, नबुझ्ने र उहाँको बारेमा चाहिँ नगाउने मान्छेहरू कोही छैनन्। त्यसकारण चाहिँ अब यो उहाँको विशिष्ट साहित्यिक सिर्जनाको एउटा मूल्यको रूपमा उहाँले प्राप्त गर्नुभएको र आज 110 वर्ष पछि पनि सम्म पनि मान्छेले चाहिँ सम्झिराखेका छन्। त्यस कारण चाहिँ यो उहाँलाई सम्झिनु भनेको चाहिँ उहाँको कृति मार्फत उहाँलाई सम्झिएको हो। र मलाई लाग्छ यहाँहरूले पनि जुन यो कार्यक्रम गर्नुभएको छ यसले चाहिँ उहाँलाई नै एउटा चाहिँ सम्झनाको सहयोगको रूपमा यो प्रस्तुत भइरहेको छ। र जहाँसम्म लक्ष्मीप्रसाद देवकोटाले आफ्ना जीवनमा 50 वर्षको उमेरमा जुन उहाँले चाहिँ मतलब पीडाहरू भोग्नुभयो, चाहे त्यो चाहिँ मतलब स्वास्थ्यको पीडा होस्, चाहे आर्थिक अभावको पीडा होस्, चाहे चाहिँ मतलब सामाजिक पीडा होस्, अथवा चाहिँ राज्यसँगबाट प्राप्त गरेका पीडा हुन्, अथवा उहाँकै मतलब एउटा चाहिँ समकक्षीहरूबाट दिएका पीडाहरू हुन्, त्यो सबै पीडाको बिचमा लक्ष्मीप्रसाद देवकोटाले यो लेभलको एउटा जुन मतलब कृति सिर्जना गर्नुभयो त्यो नेपाली साहित्यको लागि एकदम मूल्यवान छ र यसले एउटा विशिष्टता त अब स्वाभाविक रूपमा ग्रहण गरेकै छ, मलाई त्यस्तो लाग्छ। अब यसमा चाहिँ उहाँका कृति कति थिए भने अब त्यो बयान गरेर साध्य छैन। 3 दर्जन त उहाँका चाहिँ के भन्छ भन्दा बढी चाहिँ मतलब खण्डकाव्यहरू छन्, एक दर्जन लगभग एक दर्जन जति चाहिँ उहाँका महाकाव्यहरू छन् होइन। अब सबै विधामा उहाँले चाहिँ नाटक होस्, उपन्यास होस्, मतलब एकाङ्की होस्, सबैमा उहाँ के अरे काव्यमा सबैमा कथामा उहाँले चाहिँ आफ्नो कलम चलाउनु छ, निबन्धमा उहाँले आफ्नो कलम चलाउनु भएको छ। त्यस कारण त्यस्तो प्रतिभावान विशिष्ट व्यक्तित्वको बारेमा मैले योभन्दा बढ्ता के भन्न सक्छु र यति नै हो उहाँको बारेमा। र जहाँसम्म यहाँहरूले जुन यो उहाँको जन्मजयन्तीको अवसर पारेर संसारभरमा रहेका लेख्न आतुर रहेका लेखिरहेका कवि मनहरूले जुन एउटा चाहिँ आफ्नो उन्मुक्त भावनाहरू चाहिँ उहाँको चाहिँ सम्झनामा जुन प्रस्तुत गर्ने गराउने प्रयत्नका लागि यहाँहरूको संस्थाले जुन मतलब यो आयोजना गर्यो, यो चाहिँ अर्को महत्त्वपूर्ण कुरा छ। त्यहाँमाथि पनि टेक्नोलोजीलाई प्रयोग गरेर संसारभरका लेखकहरूका चाहिँ कविहरूका भावनालाई चाहिँ प्रस्तुत गराउनका लागि जुन यहाँहरूले चाहिँ एउटा वातावरण बनाउनु भयो, त्यो अर्को महत्त्वपूर्ण कुरा छ। र लक्ष्मीप्रसाद यहाँहरूले जुन फेरि अर्को सन्दर्भ मैले के देख्छु भन्दाखेरि लक्ष्मीप्रसाद देवकोटाको विदेशमा रहेका संसारभरमा रहेका, चाहे त्यो युरोपका देशहरू हुन्, चाहे एसियाका हुन्, चाहे अफ्रिका हुन्, होइन अस्ट्रेलिया हुन्, ती देशहरूमा रहेका सम्पूर्ण चाहिँ लेखकहरूका त्यो उहाँहरूले लेखिएका कृति यो कविताहरूलाई चाहिँ खास गरी गद्य कविता मलाई यहाँहरूले जुन निर्णायकको भूमिकाका लागि दिनुभएको गद्य कविता छ, त्यो गद्य कविता जुन कविहरूले लेखेर पठाउनु भयो त्यो महत्त्वपूर्ण छ, पूर्ण छ। र यो सबै विषय चाहिँ के छ भने केन्द्रीय भाव चाहिँ लक्ष्मीप्रसाद देवकोटाका जीवन, लक्ष्मीप्रसाद देवकोटाका उकाली ओह्राली, उहाँका साहित्यिक के अरे भावना, साहित्यिक योगदान, साहित्यिक अवस्था, त्यसपछि उहाँप्रति चाहिँ एउटा सद्भाव होइन, उहाँप्रति चाहिँ एउटा चाहिँ मतलब श्रद्धाञ्जली शुभाञ्जलीहरू चाहिँ उहाँहरूलाई चाहिँ यो प्रस्तुत गरेका कविताहरू यहाँ प्राप्त भएका छन्। र धेरै कविताका शीर्षकहरू चाहिँ यहाँहरूको तर्फबाट लक्ष्मी जयन्ती भन्ने कविता यो शीर्षकहरू नै धेरै आएका छन्। र मलाई गद्य कविता यहाँहरूले प्रस्तुत गर्नुभयो, दिनुभयो र ती सबै गद्य कविताहरू चाहिँ मलाई अचम्म लाग्यो, एउटा राम्रो पनि लाग्यो। मलाई तपाईँहरूले नाम पनि दिनुभएको छैन, मलाई तपाईँहरूले 175देखि 234 35सम्मको चाहिँ मलाई कोड नम्बर दिनुभएको छ र त्यो कोडबाट मलाई चाहिँ प्राप्त भएका कविताहरू तपाईँले मलाई मेरो मेलमा पठाउनु भयो र मैले त्यो मेलमा प्राप्त न त्यसमा ठेगाना छ न चाहिँ नाम छ, तपाईँले दिएको कविता र कविताको शीर्षक र कविता र त्यसै कोडको आधारमा मैले जे बुझेँ, जे मेरो पर्सेप्सनभित्र रह्यो, मैले त्यति नै त्यही आधारमा मैले कवितालाई चाहिँ छनौट गर्ने काम गरेको छु। र त्यसमा तपाईँहरूको चाहिँ निर्णयअनुसार पहिलो, दोस्रो, तेस्रो र सान्त्वनाका लागि यहाँहरूले मलाई जुन भन्नुभएको थियो त्यसका लागि मैले त्यो पनि छनौट गरेको छु। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने त्यसको फुल मार्क चाहिँ 50 नम्बरको यहाँहरूले राखिदिनु भएको थियो र त्यसमध्ये त्यो 50 नम्बरको मध्येमा यहाँहरूले मलाई मेरो सजिलोको लागि यो विषयवस्तुका लागि 10 नम्बर भनेर यहाँहरूले राखिदिनु भएको थियो। त्यसै गरी चाहिँ बिम्ब अलङ्कार भनेर 15 नम्बर, त्यस्तै गरी चाहिँ भावमा 10 नम्बर, त्यसै गरी शुद्धतामा 10 नम्बर र मौलिकतामा 5 नम्बर गरेर जम्मा 50 नम्बरको मलाई चाहिँ यहाँहरूले त्यो ऊ दिनुभएको थियो, क्राइटेरिया दिनुभएको थियो, एउटा चाहिँ मतलब एउटा चाहिँ विधि दिनुभएको थियो। त्यही विधिका आधारबाट मैले सबै कविताहरूलाई मैले एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि, चारचोटिसम्म पनि मैले ती कविताहरूलाई पढेँ। र मलाई के लाग्छ भन्दाखेरि म आफै पनि गद्य कविता लेख्ने हुनाले गद्य कविताको ले शैली भन्दा पनि कविको स्वतन्त्र स्वशैली, म यसो भन्छु, कविको स्वतन्त्र स्वशैली, त्यो स्वशैली चाहिँ कसरी अन्तर्भूत भएको छ र त्यसले कसरी आफ्नो एउटा विषयवस्तुलाई समातेर चाहिँ एउटा कवित्वको रूपमा चाहिँ कविताको रूपमा छ भन्ने सन्दर्भमा म चाहिँ त्यसलाई के भन्छ के अरे मैले हेरेँ र त्यसरी हेर्दाखेरि मैले प्राप्त गरेका कविताहरूमध्ये मलाई नाम चाहिँ मलाई थाहा छैन, मैले नाम चाहिँ मैले उसलाई संस्थालाई नै पठाएको छु र मैले कोड मात्रै मैले यहाँ प्राप्त गरेको छु, दिएको छु। र त्यो कोडमा चाहिँ मलाई के लाग्छ भने त्यसमध्येमा जम्मा 234 नम्बरको मैले शीर्षक चाहिँ मसित छ, त्यो कविताको शीर्षक 234 नम्बरको उज्यालो माग्दैछु भन्ने कविता। यो कविता चाहिँ मलाई अत्यन्त अलि छोटै छ, तर अत्यन्त अत्यन्त मलाई मन परेको र मैले देखेको कविता, राम्रो लागेको कविता हो। र त्यसमध्येमा यो कविताले जम्मा टोटलमा जम्मा चाहिँ 35 नम्बर पाएको छ। त्यसै गरी अर्को कविता छ 227 नम्बरको कविता छ। 227 नम्बरको कविता चाहिँ छ युगौँ युग जितिरहनेछौ जितिरहनेछौ भन्ने एउटा कविता छ। त्यो कविताको ले चाहिँ जम्मा 34 अङ्क प्राप्त गरेको छ र यो चाहिँ दोस्रो कविताको रूपमा मैले यहाँ छनौट गरेको छु। त्यसै गरी 230 नम्बरको कविता छ। त्यो 230 नम्बरको कवितामा चाहिँ मलाई माफ गर महाकवि भन्ने छ। त्यो चाहिँ त्यो कविताले चाहिँ 33.5 प्राप्त गरेको छ र त्यसले तेस्रो चाहिँ स्थान ग्रहण गरेको छ। त्यसै गरी 195 नम्बरको अर्को एउटा कविता छ, त्यो चाहिँ तिमी मरेका छैनौ भन्ने छ। यो कविताले चाहिँ जम्मा 33 अङ्क प्राप्त गरेको छ। र यसरी मैले चारवटा चाहिँ मतलब कवितालाई मैले सेलेक्सन गरेको छु। र मलाई एउटा के लागेको छ भन्दाखेरि यो कविता मैले हेर्दाखेरि सबै कविताहरू 101 छन्। सबैका भावनाहरू, सबै कविताहरू चाहिँ एकदम मर्मस्पर्शी छन्।
हजुरले त निर्णय रोके गुरु, गुरु एक मिनट रोके।
सबैले चाहिँ हृदय छोएका छन्। हजुर
हजुरले कोडको नम्बरमा, कोडको आधारमा निर्णय सुनाइदिइसक्नुभयो।
हजुर,
अब यहाँहरूलाई लाग्यो होला को छ त त्यो कोड नम्बर भनेर, जसले गर्दा अब म अन्तिम निर्णय कोडको नाम
त्यो सरले भन्न सक्नुहुन्छ, मैले मेरो कुरा सिद्ध्याउँछु अनि त्यसपछि मात्रै। अनि 101 ठिक छ, 101 कविताहरू छन् र त्यसमध्येमा सबैका कविताहरू एकदम राम्रा छन्।
आतुर।
र त्यसमा मैले यहाँ मैले इभ्यालुएसन गरेको यो सिट चाहिँ मैले उहाँलाई फेसबुक मार्फत मैले पोस्ट गरेर पनि पठाएको छु। र यहाँ मैले अब त्यसमध्येमा जम्मा हाइएस्ट नम्बर हाइएस्ट नम्बर चाहिँ 35 छ भने जम्मा लोएस्ट नम्बर चाहिँ यहाँ प्राप्त गर्ने मध्येमा 27 नम्बरसम्म प्राप्त गर्ने साथीहरू हुनुहुन्छ। र त्यसै बिचका थुप्रै थुप्रै कविताहरू यहाँ मसित छन् र मैले यसै आधारमा चाहिँ यो कविताहरूको मैले यो छनौट गरेको हुँ। यसमा मलाई जुन जिम्मेवारी दिनुभयो म त्यसका लागि यो आयोजक संस्थालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। रमेश सर के भन्दै हुनुहुन्थ्यो सर अलिकति?
यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले यस संस्थाले जुन आशा र अपेक्षा गरेर हजुरलाई हामीले सुम्प्यौँ र हामीले धेरै समय हजुरलाई प्राप्त गर्न पनि सकेनौँ र पनि छोटो समयमा पनि एकदमै लगाव र लगनशीलताका साथ यहाँले जुन निर्णय सुनाइदिनु भयो र जुन दिन हामीले प्रकाशित गर्छौँ भनेका थियौँ त्यसै दिन प्रकाशित गर्न पाउँदा संस्था अति गौरव पनि भएको छ र सहभागी स्रष्टाहरूलाई पनि अति गौरव लागेको हुनुपर्छ। जुन दिन उहाँहरू सुन्नको लागि आतुर हुनुहुन्थ्यो होला, आज रिजल्ट आउँछ, आज नतिजा आउँछ भनेर, त्यसको लागि यहाँले जुन एउटा मेहनत गर्नुभयो, जुन एउटा लगाव गर्नुभयो, हाम्रो लगावलाई अझ धेरै एउटा क्रिया दिनुभएको छ, ऊर्जा दिनुभएको छ। आउँदा दिनहरूमा पनि यहाँको यस्तै सहयोग र साथ हामीले पाउनेछौँ। यहाँलाई धेरै सबभन्दा
हजुर, मेरो एउटा प्रश्न पनि छ, यही अहिले लाइभमै म भन्न चाहन्छु। मैले कोड नम्बर माडेर नाम, कविताको शीर्षक त मैले यहाँ भने, तर म त्यस्ता ती सर्जकहरूको नाम पनि म म आफू पनि सुन्न चाहन्छु। त्यस कारण चाहिँ ती नामहरू चाहिँ यहाँले भनिदिनु भयो भने त्यो चाहिँ उत्तम हुन्छ कि भन्ने मलाई लाग्छ। किनभने मैले को हो मलाई नाम पनि थाहा छैन, को बस्छ, कहाँ बस्नुहुन्छ, कुन ठाउँमा बस्नुहुन्छ त्यो म थाहा पनि छैन। भनेपछि कम्तीमा म चाहिँ मलाई त्यो चाहिँ तपाईँले भनिदिनु भने कम्तीमा मैले गरेको न्याय चाहिँ कतिको जायज नाजायज रहेछ भन्ने पनि एउटा मान्छेले, आम मान्छेले त्यसलाई बुझ्न सक्छन्। त्यस कारण चाहिँ त्यो नाम चाहिँ र ठेगाना चाहिँ मलाई भनिदिनु भए हुन्थ्यो भन्ने मलाई लाग्छ।
म भन्छु, अवश्य पनि यो एकदमै चासोको विषयमा छ। मैले पनि भर्खर मात्र प्राप्त गरेको हुँ र हाम्रै संस्थाका सचिव र मलाई कोड नम्बर थाहा थियो र पनि मैले पनि अब कार्यक्रममै गएर अथवा सुनाउला, त्यति बेलै सुनाउला भनेर हजुरले कोड पठाइसकेपछि मैले हेर्न सक्थेँ र पनि नहेरिकन एउटा गोप्यता, जुन एउटा गोपनीयता छ, धेरै कार्यक्रमहरूमा चिनजानको आधारले यस्तो गरियो भन्ने आएको छ, त्यसलाई नहोस् भनेर हामी तीन व्यक्तिलाई मात्रै कोडको आधारमा थाहा थियो र विशेष गरी नामसहित यहाँ मलाई पनि अहिले आएको छ। हाम्रो यसै संस्थाका अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष जति पनि हुनुहुन्छ उहाँहरू सबै अन्यलमा हुनुहुन्छ। अब भने मैले प्रथम, द्वितीय, तृतीयको नाम क्रमशः भन्न जाँदैछु। पहिलोमा हुनुहुन्छ कोड नम्बर 234 अनुसार कविताको शीर्षक छ उज्यालो माग्दैछु। कविताको शीर्षकबाट त विजयी हुनेले थाहा पाइसक्नु भएको छ। ऋषि धिताल हुनुहुन्छ, भरतपुर चितवन, हाल जापानमा हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस कार्यक्रममा सदैव सदैव प्रस्तुत भएर आफ्ना कविताहरू र गजलहरू राख्ने गर्नुहुन्थ्यो र उहाँलाई बधाई दिन चाहन्छौँ र हाम्रो यस कार्यक्रममा सहभागी भएर विजयी पनि हुनुभएको छ, प्रथम हुनुभएको छ। चितवनका स्रष्टा हुनुहुन्छ, हाल जापानमा हुनुहुन्छ, ऋषि धिताल हुनुहुन्छ। यहाँलाई सबैले बधाई।
ल, मेरो पनि ऋषि धितालजीलाई हार्दिक बधाई छ र उहाँलाई चाहिँ म मेरो तर्फबाट, निर्णायकको तर्फबाट मलाई नाम थाहा थिएन, तर अब चितवनको पर्नुभएछ, उहाँलाई मेरो हार्दिक हार्दिक शुभकामना, हार्दिक बधाई छ।
यसै गरी द्वितीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ।
त्यसै गरी
कविताको शीर्षक युगौँ युग जीवित रहनेछौ भनेर, वास्तवमा जीवित रहिरहेका छन्, जीवित रहनेछन् र कविता पनि जीवित रहनेछ भन्न चाहन्छु। कोड नम्बर 227बाट हुनुहुन्छ र उहाँ यति बेला रमा भट्टराई हुनुहुन्छ, कैलालीका स्रष्टा, जो हजुरले
ल उहाँलाई पनि हार्दिक बधाई छ, उहाँ एकदम हार्दिक हार्दिक बधाई छ। उहाँ चाहिँ कैलालीमा हुनुहुँदो रहेछ। मैले अब उहाँको कविता अब
निकै कविताहरू क्षणभर कविता लेख्ने गर्नुहुन्छ, उहाँ निकै प्रतिभाशाली हुनुहुन्छ र द्वितीय स्थानमा पर्न सफल रमा भट्टराईजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हार्दिक आभार पनि प्रकट गर्न चाहन्छौँ
हजुर हजुर हजुर, मेरो पनि शुभकामना छ।
र सबैजनाले उहाँको सफलतालाई बधाई दिनको लागि म अनुरोध गर्दछु। विजयी घोषणा गरिसकिएको छ उहाँलाई।
हजुर,
यसै गरी अब तेस्रो नम्बरमा हुनुहुन्छ कोड नम्बर 230 अनुसार कविताको शीर्षक छ लक्ष्मी जयन्ती र कविका लेखक हुनुहुन्छ हरि पराजुली, झापा दमकबाट हुनुहुन्छ, हाल साउदी अरबमा हुनुहुन्छ। हरि यस कार्यक्रमबाट
ओ एकदम ल, हरिजीलाई पनि मेरो हार्दिक हार्दिक शुभकामना, हार्दिक बधाई छ।
हजुर झापाका स्रष्टा हुनुहुन्छ, हरि पराजुली हुनुहुन्छ।
हजुर
यहाँलाई धेरै धेरै धन्यवाद चाहन्छु र विजय घोषणा गरिसक्नु भएको छ हजुरले र मैले नाम अनुसार विजय घोषणा गरिसकेको छु।
हजुर हजुर
सम्पूर्णले यहाँहरूलाई बधाई दिनुहुन्छ भन्ने म आशा पनि गर्दछु र यहाँबाट ताली पनि पिटिरहेको छु।
हजुर
अब भने सान्त्वनातर्फ हुनुहुन्छ कोड नम्बर 195बाट कविता तिमी मरेका छैनौ देवकोटा।
हजुर।
तिमी मरेका छैनौ देवकोटा नारी श्रेष्ठबाट पढ्नु भएको छ। प्रज्ञा खड्का खत्री हुनुहुन्छ, ललितपुरबाट, हाल काठमाडौँमा हुनुहुन्छ।
ओहो एकदम, यो त मतलब यो जजमेन्ट भन्दा पनि यो क्षेत्रगत र महिला समावेशी सबै हिसाबले यो चाहिँ मतलब चाहिँ एकदम उपयुक्त जस्तो खालको देखियो। अब एकजना साउदी अरबमा, एकजना जापानमा, एकजना कैलाली, एकजना काठमाडौँ, त्यो दुईजना महिला दुईजना पुरुष भने
हजुर, ललित, दुईजना पुरुष, दुईजना महिला, दुईजना परदेशबाट, दुईजना देश स्वदेशबाट पढ्नु भएको छ।
संयोग, यो संयोग हो। ल, सबै स्रष्टाहरूलाई निर्णायकको तर्फबाट पनि हार्दिक बधाई छ। यहाँहरूको दिन शुभ होस्, यहाँहरूको लेखन अझ अग्रगतिले अगाडि बढोस्, यहाँहरू अझै आफ्ना कलमहरूलाई तिखारेर अगाडि लैजान सक्नुहोस्। हार्दिक बधाई र शुभकामना। हजुर सर।
यहाँहरू सम्पूर्णलाई पुनः हार्दिक
हजुर
बधाई र सफलताको शुभकामना। आउने दिनहरूमा पनि हाम्रा यस्तै कार्यक्रमहरू सफलता हुँदै जाउन् र यहाँहरूको सहभागिता रहिरहोस् भन्न चाहन्छु। र गद्य कविताको नतिजा प्रकाशित हामीले गरिसकेका छौँ। पद्य कवितालाई हामीले अलग गर्ने भएको हुनाले र पद्य कविताको नतिजा प्रकाशित हुनलाई हामीले अझै केही समय राख्नेछौँ र अन्य सहभागी साथीहरू पनि सहभागी हुन सक्नुहुनेछ, यो खुला राखिएको छ। फेरि यसै गरी नै त्यस कार्यक्रमलाई पनि हामीले राख्नेछौँ। हार्दिक धन्यवाद सबैजनालाई भन्दै हुनुहुन्छ हरि पराजुलीजी, यहाँलाई पनि हार्दिक धन्यवाद छ। सम्पूर्णलाई हार्दिक धन्यवाद छ। अब विजेताको कविता सुनाऊ भन्दै हुनुहुन्छ। विजेताको कविता उहाँहरूसँग सम्पर्क गरेर चारजनालाई एक दिन हामीले चारैजनालाई उपस्थिति बनाएर त्यसै दिन वाचन गर्न लगाउनेछौँ। अहिले भने हामी कार्यक्रमको अब अगाडि बढाउन चाहन्छौँ र विशेष गरी नेपाली साहित्य संसारले गरेको आशा अपेक्षा र उत्साहलाई अझ उत्साह थपिदिनु भएकोमा डाक्टर विदुर चालिसेज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाली साहित्य संसारका अनेक कार्यक्रमहरूलाई यसरी यहाँले सहयोग र साथ गरिरहनु भएको छ। केही समय व्यस्तताले गर्दा आजभोलि हामीले थोरै हामीबाट केही क्यानभासमा मात्रै रङ्गिएको देखेका छौँ। आगामी दिनहरूमा यहाँको उपस्थिति रहिरहोस् भन्ने आशा पनि गर्दछु। अब भने मैले यहाँलाई पुनः हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको यस बसाइबाट हजुरलाई बिदा गर्न चाहन्छु। हस्त नमस्ते।
हजुर, धन्यवाद, नमस्कार सबै स्रष्टा साथीहरूलाई, स्रष्टा सर्जकहरूलाई मेरो पनि हार्दिक नमन। यो शुभ दीपावलीको पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना। नमस्कार।
नमस्कार। अतिथिको रूपमा पनि हुनुहुन्थ्यो र निर्णायकको रूपमा पनि हुनुहुन्थ्यो डाक्टर विदुर चालिसेज्यूले। उहाँले लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्तीको बारेमा र लक्ष्मीप्रसाद देवकोटाका काव्यकृतिहरूका बारेमा, कौशलताका बारेमा सबै कुराहरू राखेर र निर्णय पनि सुनाएर गइसक्नुभएछ। निर्णय मैले यहाँहरूलाई सुनाइदिइसकेको छु र अवश्य पनि यहाँहरूले प्रथम, द्वितीय, तृतीय तुलना गरी सम्पूर्णलाई यहाँले बुझिसक्नु भएको छ। अब भने मैले आजका विशेष अतिथिलाई जोड्नेछु यस कार्यक्रममा। हामी क्रमशः जान सकेनौँ, प्रविधिले साथ नदिँदाखेरि। विशेष गरी त हामीले आज प्रमुख अतिथिज्यूलाई नै जोड्न सकेनौँ। आजका प्रमुख अतिथि हुनुहुन्थ्यो हामीसँग डाक्टर घनश्याम परिश्रमीज्यू र उहाँबाट हामीले धेरै आशा गरेका छौँ लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्तीको बारेमा धेरै कुराहरू सुन्न पाउनेछौँ भनेर। समयले साथ दिएन, जसले गर्दाखेरि सम्पूर्ण विजयीहरूलाई शुभकामना छ र यहाँहरूले यस कार्यक्रमलाई अझ धेरै परसम्म पुर्याउनु हुनेछ र हामीले आजको एक महिनापछि गरिने पद्य कविताको निर्णयमा अन्य पद्य कविताहरूलाई पनि यहाँहरूले सहभागी गराउनको लागि यस सूचनालाई सम्प्रेषण गरिदिनु हुनेछ, पठाइदिनु हुनेछ भन्ने आशा पनि गरेको छु। प्रमुख विशेष अतिथिज्यूलाई जोडेर आजको अनि सभापतिलाई जोडेर आजको कार्यक्रम हामीले टुङ्ग्याउनेछौँ। सभापतिज्यूबाट लक्ष्मीप्रसाद देवकोटाको बारेमा विशेष कुराकानीहरू आउनेछन्। वरिष्ठ साहित्यकार हुनुहुन्छ र विभिन्न साहित्यिक ज्ञानहरूको भण्डार हुनुहुन्छ उहाँ। उहाँबाट हामीले लक्ष्मीप्रसाद देवकोटाका बारेमा निकै मिठा सन्दर्भका कुराहरू सुन्न पाउनेछौँ, यो पनि आशा गरिरहेको छु। कार्यक्रमका सचिव, संस्थाका सचिवज्यूले भर्खर मात्र कार्य समितिमा पेश गर्नुभएको छ हाम्रो यस नतिजालाई। भनिसकेपछि हामीले कति धेरै गोप्य राख्न चाहेका थियौँ। वास्तवमा हिजो अस्तिका आएका जुन अन्य कार्यक्रमहरूमा देखिरहेका समस्याहरू थिए, ती समस्याहरूलाई हामीले पनि झेल्न नपरोस्, ती आरोपहरू हामीले पनि झेल्न नपरोस् भनेर स्वयं निर्णायक पनि त्यसमा अनभिज्ञ हुनुहुन्थ्यो। जहाँसम्म लाग्छ यहाँहरू सम्पूर्णले सन्तुष्टि जनाउनु भएको छ। 100 कविताहरू थिए उहाँले भनिसक्नु भएको छ। हामीले प्राप्त सङ्कलन गर्दा हरेक कविताहरू पनि पढेका थियौँ र पढ्दा पढ्दै पनि हामीले पनि कुन कवितालाई प्रथम गर्न सकिन्छ भन्ने अनुमान र आकलन गर्न सकिरहेका थिएनौँ। अब भने म यति बेला विशेष अतिथिज्यूलाई जोड्दैछु आजको बसाइमा र त्यस पश्चात आजका सभापतिज्यूलाई मैले जोड्नेछु। Pragya miss, Hari sir, Rama miss र ऋषि धितालजीलाई बधाई छ। संस्थाका उपाध्यक्ष उत्तम शर्माजीले, यहाँलाई
नमस्कार नमस्कार।
गराएको छु। आज कविता प्रतियोगिताको साथै
गराएको छु। आज कविता प्रतियोगिताको साथै
हजुर,
लक्ष्मी जयन्तीको विशेष अवसरमा छौँ। यहाँ
लक्ष्मी जयन्तीको विशेष अवसरमा छौँ। यहाँ
रहेको आशा व्यक्त गर्दछु, खुसी रहेका छौँ हामी।
रहेको आशा व्यक्त गर्दछु, खुसी रहेका छौँ हामी।
यहाँलाई बारेमा थोडा जानकारी दिनुहुन लागि म अनुरोध गर्दछु र हामी
बारेमा जानकारी दिनुहुन लागि म अनुरोध गर्दछु र हामी।
महाकवि लक्ष्मीप्रसाद देवकोटा एक सशक्त
हजुर
हजुर
आफ्नो युगको नेतृत्व गर्ने शिखर पुरुष हुन्।
हजुर
उनको जन्म त्यो एउटा अन्धकार रात्रिमा भयो, जुन बेला राणाहरूको निरङ्कुश तन्त्र राजनीति क्षेत्रमा चलिरहेको थियो, भाषाका क्षेत्रमा शून्य प्राय थियो, भानुभक्त मोतीरामलाई छाड्ने हो भने।
हजुर
अनि त्यो अवस्थामा महाकवि लक्ष्मीप्रसाद देवकोटा जन्मिएर 10 वर्षको उमेरमा उनले दुईटा कविता लेखेको पनि हामी पाउँछौँ।
हजुर
त्यसपछि
हजुर
10 वर्षमा कविता लेख्न सक्षम भएका कवि देवकोटाले शिक्षाका क्षेत्रमा शैक्षिक सुधारका लागि जति पनि काम गरे त्यो नै अहिलेसम्मको जग हो।
हजुर
त्रिभुवन विश्वविद्यालयको स्थापनाका लागि ठाउँ चयन गर्नेदेखि लिएर प्रज्ञा प्रतिष्ठान खोल्ने सम्मको योगदान देवकोटाले दिए र शिक्षा मन्त्री भएको 110
हजुर
हजुर
दिनमा उनी अरू मन्त्री हुँदाखेरि कुबेरपति भएर निस्कन्छन्, उनी 25,000 ऋणमा डुबेर चाहिँ पछि आर्यघाटमा महेन्द्रले त्यो ऋण तिर्दिनु परेको छ, राजा महेन्द्रले, होइन।
हजुर
यस्ता महाकवि लक्ष्मीप्रसाद देवकोटाले विक्रम सम्वत 1991 सालमा भाषा
हजुर
हजुर
र साहित्यका क्षेत्रमा पश्चिमी स्वच्छन्दतावादलाई पहिलो पटक नेपाली साहित्यमा भित्र्याएको कारणले गर्दाखेरि नै उनले त्यो युगलाई भित्र्याए पनि, विकास पनि गरे, चरममा पनि पुर्याए र उनी जीवित छौन्जेली त्यसको नेतृत्व पनि आफैले गरे।
हजुर
सिद्धिचरणले केही हदसम्म पछ्याए, तर महाकवि लक्ष्मीप्रसाद देवकोटाको त्यो प्रतिभाको महासागरीय ज्वारका सामु कुनै टिक्न सक्ने अवस्था पनि थिएन, भएन पनि।
हजुर
र उनले
हजुर
हजुर
10 वर्षको उमेरदेखि कविता लेख्न थालेका महाकवि लक्ष्मीप्रसाद देवकोटाले 50-52 वर्षको छोटो वय अवधिभित्रै प्रकाशित र अप्रकाशित गरी 12वटा महाकाव्य लेखेको छ। हेर्नुहोस्, हराएका र
12वटा।
12वटा।
12वटा हराएका र पाइएका गरी 23वटा खण्डकाव्य छन्, हेर्नुहोस् है।
हजुर
हजुर
अनि उपलब्ध भएकै 2वटा नाटक छन्, 2वटा कथा छन्, अनि 2वटा निबन्ध सङ्ग्रह छन्। हेर्नुहोस्, अब कुनै विधा यस्तो रहेन जसमा देवकोटाले चाहिँ के भन्छ भनेदेखि हात नहालेको होस्। तर यी सबै विधामा कलम
हजुर
हजुर
चलाए पनि उनी विश्वमै प्रसिद्ध भएका चाहिँ पहिलो कविता हो, दोस्रोमा निबन्ध हो। हेर्नुहोस्, अरूमा उनी सफल
कविता र निबन्ध।
कविता र निबन्ध।
कविता र निबन्धमा उपन्यास पनि लेखाएको छ एउटा, होइन। उपन्यासको क्षेत्र पनि उनले बाँकी राखेनन्। टिप्पणीमा समालोचकीय दृष्टिकोणमा उनलाई अहिलेसम्मका कुनै प्रतिभाले पनि भ्याउन सक्दैन।
हजुर
कविता क्षेत्रमा त कुरै छाडौँ।
हजुर
हो, ती महाकवि लक्ष्मीप्रसाद देवकोटा 2003 सालमा, हेर्नुहोस्, 2003 सालमा नेपाली
हजुर
हजुर
काङ्ग्रेसले चाहिँ राणा विरोधी अभियान छेडिराखेको थियो। त्यो बेला भारतको दार्जिलिङ क्षेत्रबाट युद्ध गर्नका लागि भनेर बिपीहरूले प्रस्ताव राखे, हेर्नुहोस् है, नेपालमा राणाहरू विरुद्ध। त्यो प्रस्ताव राख्दाखेरि त्यहाँका जनताले बीपी लगायतका नेताहरूलाई खेदे।
हजुर
यस अर्थमा खेदे कि हामी
हजुर
हजुर
नेपाल भनेर अहिलेसम्म बाँचिराखेका थियौँ, तिमीहरूले अब नेपालमा विद्रोह गरेर त्यो देश पनि भारतलाई बुझाउने भयो भनेर चाहिँ खेदिदिए, हेर्नुहोस् है।
हजुर
अनि गणेशमानले कमलादीमा रहिराखेका महाकवि लक्ष्मीप्रसाद देवकोटालाई सम्झाएर, सम्झाउनै परेन, कविजी राष्ट्रका बारेमा केही छैन तपाईँको दायित्व भनेर भन्न साथ, हँ मैले के गर्नु पर्यो भन्नुहोस्, म तयार छु। हेर्नुहोस् है देवकोटाको। त्यहीँबाट त्यस बेला देवकोटा तिनतिर जागिर खान्थे। त्रिचन्द्र कलेजमा थियो, नेपाली भाषानुवाद परिषदमा थियो उनको, अनि ट्युसन पेसा त उनको छँदै थियो हेर्नुहोस् है। ती तिनैवटा जागिरलाई बिर्सेर लात मारेर चाहिँ उनी सटक्क गणेशमानसँग हिँडेर पहिलो पटक नेपालको पूर्वी क्षेत्र नरभोग भन्ने ठाउँमा उनले पहिलो स्पिच दिए हेर्नुहोस् है प्रजातन्त्रका लागि।
हजुर।
त्यहाँबाट उनी स्पिच दिएको दिए नेताहरूलाई जुन जुन जनताले मञ्चबाट खेदेका थिए तिनै जनताले देवकोटाले एकपटक बोल्न साथ ल युद्ध गर्नु ठिक रहेछ भनेर तुरुन्तै ताली पड्काएर स्वागत गर्न थाले हेर्नुहोस् है।
हजुर।
अनि यता नेताहरू क्रान्ति गर्न लागे। देवकोटाजी बाँच्ने सहारा केही नपाएर उसमा बनारसमा गएर चाहिँ नेपाली काङ्ग्रेस पार्टीले खोलेको युगवाणी पत्रिकाका सम्पादक भएर बसे हेर्नुहोस् है। त्यो सम्पादक भएर बस्दाखेरि उनलाई खानाको अभावले दुर्दान्त अवस्थामा पुर्यायो।
हजुर।
त्यही बेला उनलाई लगभग क्यान्सरको पीडाले सताएको पनि हामी देख्छौँ। अनि 2006 सालमा फेरि यिनै गणेशमानले चाहिँ यहाँबाट भाइ र श्रीमतीलाई पठाएर देवकोटालाई यहाँ झिकाए। त्यही बेला हेर्नुहोस् यहाँ आएर देवकोटाले प्रमिथस भन्ने महाकाव्य लेख्न थालेका हुन्।
हजुर।
ग्रिकमा प्रमिथसले उसको बाउ निरङ्कुश बाउ जिउसका विरुद्ध जुन विद्रोह गरेर चाहिँ पृथ्वीका जनतालाई चाहिँ के भन्छ भने आगो चोरेर ल्याइदिए, देवकोटाले त्यसै गरी भाषा, साहित्य अनि सामाजिक क्षेत्र र प्रजातान्त्रिक योगदानका निमित्त नेपालका चाहिँ उनी अग्नि चोरै हुन् र अग्नि चोरेर नेपाली जनतालाई सचेत बनाइदिए हेर्नुहोस् है।
हजुर।
2006 सालदेखि देवकोटालाई यो वैचारिक सीमाभन्दा माथि पुग्न थाले। आज देवकोटा कहाँ छन्? कम्युनिस्टको मेनिफेस्टो लेख्न गएका छन्। अनि भोलिपल्ट कसैले आएर सोद्धा आज देवकोटा कहाँ छन्? राजालाई सल्लाह दिन दरबार गएका छन्। पर्सिपल्ट आएर सोध्यो कसैले कहाँ छन् देवकोटा? काङ्ग्रेस पार्टीको मेनिफेस्टो लेख्न गएका छन्। अब हेर्नुहोस् है, त यसरी गइराखेका देवकोटाले 2006 सालदेखि 12 सालसम्म जम्मा एउटा कविता लेखेका छन् हेर्नुहोस् 6 वर्षमा। त्यो हो पागल कविता।
6 वर्ष।
6 वर्ष।
6 वर्षको अवधिमा एउटा मात्रै कविता लेखे, पागल कविता। 2008 सालको प्रगति पत्रिकामा त्यो छापिएको छ होइन।
हजुर।
त त्यो बेला चाहिँ उनले के गरे त, सुतेर बसे होइन कि उनी विचारको सीमालाई तोडेर त्योभन्दा माथि गएर सामाजिक क्षेत्रमा, राजनीतिका क्षेत्रमा, सम्पूर्ण क्षेत्रमा चाहिँ उनले मानवतावादी कार्यहरू गरेको हामी देख्दछौँ।
हजुर।
अनि 2008 सालमा, 7 सालमा काङ्ग्रेसले राणा विरुद्ध क्रान्ति गर्दाखेरि यो अनि त्यो दिल्लीमा भएको सम्झौतापछि 2008 सालमा चाहिँ डाक्टर केआई सिंह काङ्ग्रेसकै नेता हुन्, उनले चाहिँ यो परिवर्तन, यो सम्झौता ठिक छैन भनेर विद्रोह गरेको कारणले गर्दाखेरि उनलाई पक्रिन पठाउँदा उनी भागेर चिन गएर बसेका थिए हेर्नुहोस् है।
हजुर। हजुर।
2013 सालमा महाकवि लक्ष्मीप्रसाद राजा महेन्द्रले अलिकति खुराफात, यो कालो दिन निम्त्याउनको निमित्त खुराफाती कदम चाल्दाखेरि डाक्टर केआई सिंहलाई चाहिँ चिनबाट माफी दिएर झिकाउन आँटियो। त्यो बेला एयरपोर्टमा गएर डाक्टर केआई सिंहलाई चाहिँ स्वागत गर्ने व्यक्तित्व पहिलो व्यक्ति हुन् लक्ष्मीप्रसाद देवकोटा। उनले आएर टुँडिखेलमा गरेको भाषणबाट देवकोटा भयानक व्यक्तित्व रहेछन् भन्ने कुरा पहिलो पटक जनताले बुझे हेर्नुहोस् है। त्यो बुझिसकेपछि डाक्टर केआई सिंह यहाँ डाक्टर केआई सिंह प्रधानमन्त्री भए।
हजुर।
अनि राजा महेन्द्र र डाक्टर केआई सिंहको बलले गर्दाखेरि देवकोटालाई ल्याएर 2013 सालको अन्तिम 14 सालको सुरुतिर शिक्षा मन्त्री बनाइयो। 110 दिन उनी शिक्षा मन्त्री भए। त्यो शिक्षा मन्त्री हुँदाखेरि उनले खोलेका विद्यालयहरू, उनले शिक्षाका क्षेत्रमा गरेका योगदानहरू, उनैले नेपालीलाई अनिवार्य भाषाका रूपमा चाहिँ त्यसै बेला लागू गरेका हुन् चाहिँ। त त्यसरी शिक्षाको विस्तार गर्ने महाकवि लक्ष्मीप्रसाद देवकोटा त्यति छोटो अवधिमा 12वटा महाकाव्य लेख्ने, 23वटा खण्डकाव्य लेख्ने, 2वटा निबन्ध सङ्ग्रह लेख्ने, अब हेर्नुहोस् है 2वटा कथा सङ्ग्रह लेख्ने, नाटकहरू लेख्ने। त यस्तो यो सशक्त प्रतिभा, त्यो प्रतिभाको महासागरीय ज्वार सम्भवतः नेपाली साहित्यमा कहिले उदाउँछ थाहा छैन हेर्नुहोस्। त यो व्यक्तित्वलाई
त्यसैले त भनिने गर्छ उनको नाम नेपाली साहित्यबाट
त्यसैले त भनिने गर्छ उनको नाम नेपाली साहित्यबाट।
हो, नेपाली साहित्यबाट देवकोटालाई निकालिदियो भने, देवकोटाको सम्पूर्ण गतिविधि निकालिदियो भने लगभग एक बिन्दुको रूपमा मात्रै रहन्छ, अरू सबै सकिन्छ। हेर्नुहोस्,
सबै सकिन्छ। निकै मिठो प्रसङ्ग, निकै मिठो कुराहरू र देवकोटा
सबै सकिन्छ। निकै मिठो प्रसङ्ग, निकै मिठो कुराहरू र
बुझ्ने निकै स्वर्ण अवसर दिइरहेको भएको छ। धेरै धन्यवाद दिन चाहन्छौँ। थोरै कार्यक्रमको अन्त्यतिर छौँ, परिस्थिति साथ पनि छैन। हजुर, अहिले भर्खर अहिलेसम्म प्रश्न थियो।
तपाईँको आवाजै स्पष्ट आएको छैन क्या। देवकोटाको बारेमा त 6 महिनासम्म बोल्न पनि सकिन्छ, हेर्नुहोस्, नन स्टप बोल्न सकिन्छ।
फेरि
फेरि
कुनै दिन यस्तो कार्यक्रम राख्छौँ, देवकोटा नभए नेपालमा कविहरूको बारेमा बोल्ने र साहित्यहरू आइरहनु पर्छ हामीले।
कार्यक्रम राख्छौँ, नेपालमा कविहरूको बारेमा बोल्ने र साहित्यहरू आइरहनु पर्छ हामीले गर्ने।
आज पनि अब कार्यक्रम अन्त्य यस बेला मैले बिदाई गर्न चाहन्छु।
आज पनि अब कार्यक्रम अन्त्य यति बेला मैले बिदाई गर्न चाहन्छु।
ल, तपाईँ लगायत सम्पूर्ण यो साहित्य संसारका मनहरूमा हार्दिक नमन व्यक्त गर्दै म छुट्टिन्छु। यो अनुहार मात्रै हेर्नु।
आजको विशेष अतिथि हुनुहुन्थ्यो कलानिधि दाहाल। उहाँले उपस्थिति भएर नेपाली साहित्यका नक्षत्र लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्तीको अवसरमा उहाँका काव्यिक यात्रा, उहाँको काव्यशैली, उहाँको काव्यमा रहेको एउटा जुन शक्ति थियो त्यो शक्तिको बारेमा बोल्नुभएको छ, ज्ञानहरू दिनुभएको छ। हामी साहित्यमा लागिरहेकालाई यो ज्ञान पाउनु निकै खुसीको कुरा पनि हो। र यति बेला हामीसँग गणेश मार्मिक गुरु हुनुहुन्छ र उहाँलाई पनि म कार्यक्रममा निम्त्याउन चाहन्छु र कार्यक्रममा निम्त्याएर केही कुरा राखिदिनु हुनको लागि म आह्वान गर्दछु। अतिथिको रूपमा मैले गणेश मार्मिकजीलाई निम्त्याउँदैछु। महाकाव्य सक्नुभएका व्यक्तित्व हुनुहुन्छ हामीसँग। नमन गर्न र ढिलै भए पनि यहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन र लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्तीको बारेमा थोरै केही कुरा राखिदिनु हुनको लागि मैले विनम्र अनुरोध गर्दछु।
सर्वप्रथम त म माफी माग्न चाहन्छु, यहाँ अलिकति म घरमा एक्लै जस्तै नै छु अहिले, त्यो कारणले गर्दाखेरि देउसे भैलेहरू आदि इत्यादिले गर्दाखेरि म उतातिर चाहिँ बिदा गर्न लागेँ, यता मैले छुटाउन गएँ। भर्खरै मात्रै अहिले कलानिधि सरको अलिकति मात्रै मैले सुन्न पाएँ, साह्रै खुसी लाग्यो। उहाँ त अब एउटा सिङ्गो इतिहासै हुनुहुन्छ नेपाली साहित्यको। अब उहाँले जति ज्ञान आर्जित गर्नुभएछ, अनुभव आर्जन गर्नुभएको छ, त्यो त हामी अब एउटा छेउ पनि हामी आउन सक्दैनौँ। अब लक्ष्मीप्रसाद देवकोटाको बारेमा त जति बोले पनि सकिँदैन, उहाँले भनिसक्नुभयो। अब समग्रमा भन्दाखेरि लक्ष्मीप्रसाद देवकोटा बिनाको नेपाली साहित्य साँच्चै भन्ने उहाँले भने जस्तै शून्य प्राय नै हो भन्दा पनि अत्युक्ति हुँदैन। अब लक्ष्मीप्रसाद देवकोटा को जस्तो विलक्षण प्रतिभा, जुन प्रतिभाले नेपाली साहित्यलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाएको छ, त्यसैको ब्याज खाइरहेका छौँ हामी अहिले। यसरी भन्दाखेरि हामीलाई सुहाउँछ। लक्ष्मीप्रसाद देवकोटाले जुन योगदान गर्नुभएको थियो नेपाली साहित्यमा र उहाँको मानवतावादी दृष्टिकोण सबैभन्दा चर्चित विषय हो र उहाँको सबैभन्दा राम्रो पक्ष पनि त्यो मलाई लाग्छ मानवतावाद।
मानवतावादी दृष्टिकोण उहाँका सम्पूर्ण रचनाहरूमा पाइन्छन्। र अब उहाँ संस्कृतको पनि विद्वान र 14 भाषाको ज्ञाता, 14 भाषाको ज्ञाता हुनुहुन्थ्यो। 14 भाषामा उहाँले सरस्वती आफ्ना रचनाहरू लेख्न सक्नुहुन्थ्यो, उहाँ बोल्न सक्नुहुन्थ्यो भन्ने हामीले पाएका छौँ। र उहाँका केही जति कृतिहरू अहिले पाएका छौँ हामीले, प्रकाशित कृतिहरू, ती प्रकाशित कृतिहरू लाई मात्रै अध्ययन गर्दाखेरि पनि उहाँका साहित्यिक योगदानको चर्चा गरेर साध्य हुँदैन। त्यसमाथि म त के भन्छु भनेदेखि लक्ष्मीप्रसाद देवकोटा जुन एउटा अनमोल हिरा हामी नेपालीले पाएका थियौँ, त्यो अनमोल हिराको पहिचान गर्न अझै पनि सकिएको छैन र उहाँका बारेमा जति अनुसन्धान हुनुपर्थ्यो त्यो अनुसन्धान अहिलेसम्म हुन सकेको छैन। त्यो दुःखको कुरा हो। आजै मात्रै एउटा कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा प्रतिबद्धता जाहेर गर्नुभएको छ, खुसीको कुरा हो। यही लक्ष्मी जयन्तीकै उपलक्ष्यमा उहाँ जन्मेको घरलाई सङ्ग्रहालय बनाउने जुन एउटा प्रतिबद्धता जाहेर गर्नुभएको छ, साह्रै खुसीको कुरा छ। यो हामीले पहिलेदेखि नै भनिआएकै नै थियौँ यो कुरा। जस्तै सेक्सपियरको जन्मेको घरलाई अमेरिकाले एउटा टुरिज्म केन्द्रको रूपमा विकास गरेको छ भनेदेखि नेपालमा जन्मेका सेक्सपियर लक्ष्मीप्रसाद देवकोटा, उहाँको जन्मघर अहिले लावारिस अवस्थामा र एउटा महत्त्वविहीन अवस्थामा राखिएको छ। त्यसलाई चाहिँ एउटा राष्ट्रिय सङ्ग्रहालय बनाउनु पर्छ र उहाँका योगदानहरू, उहाँका कृतिहरूलाई अझै पनि खोजेर अनुसन्धान गरेर र उहाँले भन्न खोज्नु भएको जुन दिन खोज्नु भएको सन्देश छ, त्यस सन्देश अनुसारको व्यवहार गर्दै जान सक्यौँ भनेदेखि सायद हामी नेपाली साहित्य मात्रै होइन, नेपालको समृद्धिलाई पनि हामी पछ्याउन सक्छौँ र हासिल गर्न सक्छौँ भन्ने मलाई लाग्छ। अब उहाँको व्यक्तिगत अरू जीवनका बारेमा त अब के बोल्नु, सबै मैले अलिकति जहाँसम्म सुने अलि अगाडिदेखि नै भन्नुभएको थियो कलानिधि सरले, धेरै कुराहरू प्रकाशमा आइसकेका छन्। उहाँ कसरी महाकवि हुनुभयो भन्ने कुराको चर्चा भयो कि भएन त्यो मैले सुन्न पाइनँ, होइन।
हजुर।
महाकवि, उहाँको महाकवि कसरी हुनुभयो भन्ने कुरामा चाहिँ अब हामीले पढेका छौँ, सुनेका छौँ। नेपाली भाषानुवाद परिषदका अध्यक्ष तत्कालीन, यो 2002 सालतिरको कुरा हुनुपर्छ, पुष्कर शमशेर राणा हुनुहुन्थ्यो। उहाँकै अनुरोधमा चाहिँ उहाँले शाकुन्तल महाकाव्य लेख्नुभयो।
हजुर।
तर उहाँले आफ्नै हिसाबले लेखेर लानुभयो र त्यसरी लेखेर हुँदैन, बाणिक छन्दमै लेखेको हुनुपर्छ, मैले भनेअनुसारकै लेखेको हुनुपर्छ, अनि मात्रै स्वीकृत हुन्छ भनेर पुष्कर शमशेर राणाले भनेपछि उहाँ रिसाउनु पनि भयो। त्यस पछाडि अब केही नचल्ने भयो, अब उहाँकै हातमा छ, अब त्यो नछापिने भयो, स्वीकृत नहुने भयो भनेपछि उहाँले चाहिँ अब लेख्छु नि त भनेर ती घन्टाघरको बुर्जामा बसेर 60वटा श्लोक लेख्नुभयो भनेर भनिएको छ। त्यो एकै 60वटा श्लोक लेख्नुभयो भनेर भनिएको छ। यद्यपि पछि कुरा लगाउनेहरूले चाहिँ यो घरैमा लेखेर ल्याएको थियो देवकोटाले, त्यहाँ बसेर स्वाङ मात्रै पारेका हुन् भन्ने खालका कुराहरू पनि लगाए। अब त्यो कुरा के हो त, यस्तो पो कुरा भन्छन् त भनेर फेरि पुष्कर शमशेरले बोलाएर उहाँलाई स्पष्टीकरण सोद्धाखेरि ठिकै छ त, तपाईँलाई विश्वास लाग्दैन भनेदेखि यो त मैले लेखेँ दुई घन्टामा, 1-1.5 घन्टा कतिको कुरा थियो, 60 श्लोक मात्रै लेखेँ, यतिको महाकाव्य त म 10 दिनमा लेखेर देखाइदिन्छु भनेर उहाँले भन्नुभयो र लेखेर पनि देखाइदिनु भयो। सुलोचना महाकाव्य 10 दिनमा लेखेर देखाइदिनु भयो। त्यो देखेपछि चाहिँ अनिखेर पुष्कर शमशेर दङ्गदास परे, हो रहेछ, मैले चाहिँ गलत कुरा पत्याएछु अरूका कुराहरू भनेर चाहिँ उहाँले चाहिँ त्यस पछाडि त्यो शाकुन्तल महाकाव्य स्वीकृत गर्नुभयो। जब शाकुन्तल महाकाव्य नेपाली भाषानुवाद परिषदबाट स्वीकृत भयो, त्यस पछाडि महाकवि देवकोटा चाहिँ महाकवि बन्नुभयो भनिएको छ।
हजुर, निकै प्रसङ्ग पनि दिनुभयो, खुसी पनि लाग्छ।
हजुर,
महाकवि लक्ष्मीप्रसादको देवकोटाको जीवन जयन्तीको बारेमा पनि, जीवन शैलीको बारेमा पनि केही कुराहरू राख्नुभयो। यो निकै प्रसङ्ग पनि हो। उहाँले लेखेर ल्याएको शाकुन्तला महाकाव्यलाई कविहरूदेखि लिएर अन्य व्यक्तिहरूले मान्न नसकेको र उहाँहरूकै अगाडिबाट उहाँहरूले नै चयन गरेर दिएको सुलोचना शीर्षकमा 9 दिनको दिनौमा चाहिँ नि महाकाव्य लेखेर 10औं दिनमा उहाँले प्रकाशित गर्नुभएको भन्ने कुरा थियो।
गर्नुभएको।
यो सुनिरहेका थियौँ, अति खुसी पनि लाग्यो, यहाँको तर्फबाट पनि सुन्न पायौँ। र आज भने हजुरसँग पनि अन्तिम अन्तिम हजुर
अब उहाँले अब के कति कृतिहरू दिनुभयो भन्दाखेरि पनि ती कृतिहरूमा के दिनुभयो र कुन दृष्टिकोण भन्ने कुराको अनुसन्धान हुने हो भनेदेखि ती कृतिहरू फलदायी हुन्छन् भन्ने मलाई लाग्छ।
हजुर हजुर।
र अनि हाम्रो नतिजा सुनाइसक्यो अघि नै,
गद्य कविताको नतिजा हामीले सुनायौँ र पद्य कविताको लागि एक महिनाको लागि हामीले पर सारेका छौँ, केही अन्य साथीहरूलाई पनि सहभागिता बनाउनको लागि।
ठिकै भयो, राम्रै भयो। धेरैजनाको सहभागिता भयो भने राम्रो पनि हुन्छ, अलिकति केही कविताहरू आउँछन्, त्यो पनि एकदम राम्रो हो।
हाम्रो हुनुहुन्थ्यो पहिलोमा कोड नम्बर 234बाट कविता शीर्षक छ उज्यालो माग्दैछु, ऋषि धिताल, भरतपुर चितवन, हाल जापानमा रहनुहुन्छ। दोस्रोमा त्यसै गरी कविता युगौँ युग जीवित रहने छौ भन्ने शीर्षकमा छ, कोड नम्बर 227 अनुसार रमा भट्टराई हुनुहुन्छ, कैलालीका नारी स्रष्टा हुनुहुन्छ। तेस्रोमा कोड नम्बर 230 अनुसार कविताको शीर्षक छ लक्ष्मी जयन्ती, हरि पराजुली झापाका स्रष्टा हुनुहुन्छ, दमकका भने हाल चाहिँ साउदी अरबमा हुनुहुन्छ। त्यसै गरी सान्त्वनामा हुनुहुन्छ, कोड नम्बर 195 अनुसार कविता तिमी मरेका छैनौ देवकोटा भन्ने प्रज्ञा खड्का खत्री हुनुहुन्छ ललितपुरदेखि। यसरी हामीले चारजनालाई विजय घोषणा गरेका छौँ।
अनि मूल्याङ्कनमा को हुनुहुन्थ्यो यसको?
हाम्रो गद्य कवितातर्फको मूल्याङ्कनमा डाक्टर विदुर चालिसे हुनुहुन्थ्यो, उहाँले भर्खर मात्रै यस निर्णयलाई सुनाएर यहाँबाट बिदा भइसक्नु भएको छ। अब भने हामीलाई प्रविधिले साथ नदिँदा धेरै स्रष्टाहरूलाई हामीले जोड्न सकेनौँ र महाकवि लक्ष्मीप्रसाद देवकोटाको बारेमा धेरै कुराहरू प्रस्ट्याउन पाएनौँ, यसलाई हामी धेरै धेरै क्षमा चाहन्छौँ। र अब भने कार्यक्रमको अन्तिममा छु, आजको कार्यक्रमका सभापतिलाई जोडेर आजको कार्यक्रमलाई अन्त्यतिर लागेको छु। हजुरलाई पनि यसरी अतिथिको रूपमा निम्त्याउन पाउँदा नेपाली साहित्य संसार खुसी भएको छ र लक्ष्मीप्रसाद देवकोटाको बारेमा कुराहरू जान्ने अवसर पनि पायौँ हामी साहित्य अनुरागी मित्रहरूले। अब भने हजुरसँग पनि म बिदा हुन चाहन्छु। आउने वर्ष
धन्यवाद रमेश सर। अलिकति भए पनि मैले अब लक्ष्मी देवकोटाको बारेमा चाहिँ कुराहरू राख्न अवसर प्रदान गर्नुभयो र आतिथ्य प्रदान गर्नुभयो, चाहिँ अतिथिको रूपमा चाहिँ प्रस्तुत गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद र यो कार्यक्रमको सफलताको पनि कामना गर्दछु र अहिले यतिमै बिदा हुन चाहन्छु।
यहाँहरूको सहयोग र साथ नै हाम्रो सफलता हुनेछ भन्ने पनि म कुरा यहाँहरूलाई राख्न चाहन्छु। यति बेला पनि म हजुरसँग छुट्टिन चाहन्छु र आजका अतिथिज्यूलाई जोडेर आजको कार्यक्रमको अन्तिमतिर छु। पुनः स्वागत गर्न चाहे यस संस्थाका अध्यक्षज्यू अथवा आजको कार्यक्रमको सभापतिज्यूलाई नेपाली साहित्य संसारको तर्फबाट र म रमेश भट्टराईको तर्फबाट आजको यस बसाइलाई के कस्तो रह्यो र विजयी घोषणा गरिएको छ, उहाँहरूलाई यहाँको तर्फबाट पुरस्कार वितरण गरिदिनु हुन म अनुरोध गर्दछु र उहाँहरूको हातमा हामीले सबै कुराहरू चाँडै नै पुर्याउनेछौँ भन्ने आशा पनि गर्दछु।
नमस्कार छ रमेश सर, म कार्यक्रम सुनिरहेको छु सुरुदेखि नै। अत्यन्तै सुन्दर रूपबाट यहाँले कार्यक्रम बुनिरहनु भएको छ। प्रविधिले भने जस्तो साथ दिन सकेन, यद्यपि यहाँले जे जसरी यसलाई सफल बनाउन सकिन्छ लाग्नुभयो, खट्नुभयो र सबैभन्दा पहिले त म आभारी छु। हाम्रो यस नेपाली साहित्य संसारको जुन महफिल छ, जुन एउटा कार्यक्रम छ, जुन प्रत्यक्ष प्रसारण छ, जुन कविता प्रतियोगिताको नतिजा सुनाउने कार्यक्रम छ, एउटा विशेष कार्यक्रम हो यो। यस अर्थमा पनि विशेष कार्यक्रम हो। आज 110औं लक्ष्मी जयन्तीको अवसर पारेर नेपाली साहित्य संसारभरि छरिएर रहनुभएका तमाम कलमजीवीहरू, सर्जकहरू जो सिर्जनामा रमाइरहनु भएको छ, उहाँहरूलाई एउटै थलोमा समेट्ने जुन एउटा प्रयास स्वरूप हामीले एउटा संस्थाको पुनर्गठन गरेका छौँ। एउटा
हजुर भन्नुहोस्। प्रविधिले साथ दिइरहेको छैन, उहाँको आवाज आइरहेको छैन। हामी आशा गर्दछौँ आउनेछ। उहाँलाई प्रविधिले साथ दिएन, मैले पुनः जोड्नेछु। म आशा गर्दछु उहाँ आइपुग्नुहुनेछ। सम्पूर्ण विजयीहरूलाई उहाँले आज उहाँको मन्तव्यबाट पुरस्कार वितरण गर्नुहुनेछ र हाम्रो कोषाध्यक्षको ज्यूबाट हजुरहरूलाई हामीले तोकिएको राशि पनि जुन एउटा प्रयास छ हौसला स्वरूप र हामीले गरेको कार्य स्वरूप त्यो प्रदान गर्नेछौँ र प्रमाणपत्र छिट्टै नै हजुरहरूलाई पनि हामीले वितरण गर्नेछौँ। प्रविधिले नेपालको समस्या हो, बिजुली बत्ती पनि गइदिन सक्छ, सायद त्यस्तै पनि भएको होला। यदि त्यस्तो भएको हो भने कार्यक्रममा हामीले समापन गरेर पुनः अर्को कार्यक्रममा जोडिनेछौँ भन्ने आशा पनि गर्दछु। मैले यहाँबाट सम्पर्क गर्न खोजिरहेको छु। हामी हेरौँ, हामी सम्पर्कमा आयौँ भने सभापतिज्यूबाट यस कार्यक्रमलाई अन्त्य गर्नेछौँ। जहाँसम्म लाग्छ बत्ती गएको हुनुपर्छ र उहाँ अचानक हाम्रो सम्पर्कबाट बाहिरिनु भएको छ। जे जस्तो भए पनि आजको कार्यक्रमलाई सफल पारिदिनु हुनका लागि सुरुदेखि अन्तिमसम्म रहेर साथ दिनुहुने र आजका कार्यक्रममा उपस्थित हुनुहुने प्रमुख अतिथि उपस्थित हुन चाहँदा चाहँदै अति उपस्थित हुनको लागि अति चेष्टा गर्नुभएको थियो। निकै समय हामीले उहाँलाई पर्ख्यौँ पनि र पनि उहाँले आफ्नो मनबाट त प्रमुख अतिथिको आसन ग्रहण स्वीकार्नु भएको थियो, तर हामीले यहाँ उहाँलाई ल्याउन सकेनौँ, त्यसको लागि क्षमा चाहन्छौँ। वरिष्ठ साहित्यकार हुनुहुन्थ्यो डाक्टर घनश्याम परिश्रमीज्यू, उहाँबाट पनि हामीले लक्ष्मीप्रसाद देवकोटाको बारेमा धेरै कुराहरू जान्ने अवसर पाउँथ्यौँ होला। प्रविधिले गर्दा त्यसबाट हामीलाई धेरै पर पुर्याएको छ। प्रविधिले साथ दिएन, प्रविधिले साथ दिँदा नदिँदै पनि आजको कार्यक्रमलाई हामीले सम्पन्न गर्न सफल भएका छौँ। प्रथम, द्वितीय, तृतीय विजयीलाई हामीले सम्पूर्ण कुराहरू छिटोभन्दा छिटो उपलब्ध गराउनेछौँ र प्रथम, द्वितीय, तृतीय र सान्त्वनालाई हामीले सहभागी बनाएर अब आउने एक दिनको कार्यक्रममा उहाँहरूका चारैवटा कविता सुन्नेछौँ, के कस्ता रहे त उहाँहरूकै भाषा शैलीबाट, उहाँहरूकै आवाजबाट, मुखारबाट भन्ने यति कुरा जानकारी गराउँदै आजको यस कार्यक्रमलाई समापन गरेको घोषणा गर्दै आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।